नमस्कार, इन्डिजिनस टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन।
हस् हेलो। हजुर नमस्कार।
म कुमार यात्रु। इन्डिजिनस टेलिभिजनमा सदाझैँ आज पनि हामी जनताको सवाल जनसवाल कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रममा हामी समसामयिक सामाजिक विषय, सांस्कृतिक र विभिन्न सन्दर्भहरूमा हामी छलफल र बहस गर्ने गर्दछौँ। यही क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज पनि हामी नेपालको संविधान अनुसार, संवैधानिक व्यवस्था अनुसार, संवैधानिक रूपमा व्यवस्था भएको आदिवासी जनजाति आयोग र इन्डिजिनस टेलिभिजनको सहकार्यमा उत्पादन भएको आदिवासी ज्ञान सम्बन्धी हामी छलफल र चर्चा गर्नेछौँ। यस सन्दर्भमा हामी आदिवासीहरूमध्येमा महत्त्वपूर्ण आदिवासी सुनुवार, कोइच सुनुवारहरूको आदिवासी ज्ञान, त्यो पनि औषधि उपचारको सन्दर्भमा हामी छलफल र बहस गर्नेछौँ। हामी तपाईँहरूलाई थाहै छ, तपाईँ दर्शकलाई थाहै छ, हामी यतिखेर कोभिड सङ्क्रमणको सन्दर्भमा देशैभरि एउटा निषेधाज्ञाको अवस्थामा घरमै बसिरहेका छौँ र विभिन्न सन्दर्भमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू कोभिड सङ्क्रमणले चाहिँ ग्रस्त बनाएको छ र हाम्रो समाजलाई पुरै चाहिँ प्रभावित बनाएको छ। यस सन्दर्भमा आदिवासी ज्ञानहरूको बारेमा हामी चर्चा गर्नेछौँ र यो रोग महामारीको सन्दर्भमा पनि आदिवासी ज्ञानहरूकोबाट पनि हामी चाहिँ यसकाबाट मुक्ति हुने, उन्मुक्ति प्राप्त गर्ने सकिने सन्दर्भहरूलाई आएको हुँदाखेरि हामी चाहिँ आज सुनुवार कोइचहरूको ज्ञान सम्बन्धी छलफल गर्नेछौँ। आजको छलफलमा हुनुहुन्छ हामीसँग सुनुवार सेवा समाजका अध्यक्ष रणवीर सुनुवार, उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग हुनुहुन्छ अर्का व्यक्तित्व, आदिवासी विज्ञ हुनुहुन्छ, अनुसन्धानकर्ता हुनुहुन्छ उत्तम सुनुवार, उत्तम काती सुनुवार पनि भनिन्छ। उहाँ उत्तम सुनुवार सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी अर्का व्यक्तित्व हामीसँग शोभा सुनुवार हुनुहुन्छ, सुनुवार सेवा समाजकी सचिव हुनुहुन्छ शोभा सुनुवार, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन आदिवासी चलचित्र महासङ्घका अध्यक्ष अमृत सुनुवार हुनुहुन्छ, एकदम सामाजिक रूपमा सक्रिय व्यक्तित्व अमृत सुनुवार, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन आज हामीसँग हुनुहुन्छ रामेछाप उमाकुण्डा निवासी हुनुहुन्छ यमन कुमार सुनुवार, उहाँको पनि अनुभवहरू हामी कार्यक्रममा राख्नेछौँ। उहाँहरूको परिचयपछि यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि आदिवासी कोही सुनुवारहरूको परिचय दिने सानो भिडियो हाम्रो रिपोर्ट हाम्रो सहकर्मीहरूले तयार गर्नुभएको छ, त्यो रिपोर्टलाई म यहाँ राख्न चाहन्छु। हेरौँ यो रिपोर्ट।
नेपालको आदिवासी जनजातिहरूमा सूचीकृत किराँती कोइच पनि एक हो। आफ्नै भूगोल र भूक्षेत्रलाई थाँतथलो बनाएर अहिलेको प्रशासनिक विभाजन अनुसार रामेछाप, ओखलढुङ्गा र दोलखामा बसोबास गर्दै आएका यस जातिको आफ्नै भाषा, भेषभूषा तथा संस्कृति रहेको छ। जनसङ्ख्याको दृष्टिकोणले अल्पसंख्यक जातिका रूपमा सूचीकृत भएको भए तापनि कोइच सुनुवारहरू आफूलाई आदिवासी किराँती भन्न रुचाउँछन्।
अब सुनुवार भनेको चाहिँ अब हामी यो मूलबासी बस्ने बसोबास गरी परम्परागत आएको सुनुवारहरू हामी कोइच भन्छौँ। हामी चाहिँ पूर्व भेगमा रामेछाप, ओखलढुङ्गा, दोलखा र अहिले चाहिँ सिन्धुली हुँदै विभिन्न ठाउँमा अहिले उदयपुर, इलाम, ताप्लेजुङ, पाँचथर, झापा लगायतका विभिन्न ठाउँमा छरेर बस्न पुगेको छौँ। र विदेशमा पनि अब युके, अब हङकङ, अनि त्यसपछि अनिखेरि अरू खाडी मुलुकमा पनि र म पनि बसोबास गर्दै आएको छौँ। र हामी चाहिँ आफ्नो सुनुवारहरूको चाहिँ आफ्नै भाषा छ, धर्म, संस्कार, संस्कृति छ र हामी चाहिँ एउटा भाषिक हिसाबले आफ्नो पहिचान भएको सुनुवार भन्न रुचाउँछौँ।
यस जातिको आफ्नै परम्परा र ज्ञानहरू प्रचलनमा रहेको छ। यसमध्ये एक स्वास्थ्य उपचारका लागि जडीबुटीको पहिचान पनि एक हो। इतिहासको लामो समयदेखि विभेद र उत्पीडन बेहोर्दै आएका अन्य आदिवासी जनजाति झैँ कोइच सुनुवारका पनि उत्पीडनका आफ्नै कथा र व्यथा छन्। उनीहरूको आफ्नै खानपानसँगै नाचगानहरू पनि लोकप्रिय छन्। तथापि यस्ता ज्ञान तथा अभ्यासहरू अहिले ओझेलमा पर्दै गएको छ। यसको संरक्षण हुन अति आवश्यक छ। क्यामेरामा तेज किराँतीका साथमा सुजन सुनुवार, काठमाडौँ।
यो रिपोर्टले पनि आदिवासी सुनुवारहरूको कोइचहरूको परिचय र उहाँहरूको थाथलो, उहाँहरूको बसोबास स्थल र उहाँहरूको रहनसहन, उहाँको संस्कृतिको बारेमा संक्षिप्तमा पनि जानकारी दिन्छ। यो रिपोर्टसँगै म आजका अतिथिहरूकोमा जान चाहन्छु। सबैभन्दा पहिला हामीसँग हुनुहुन्छ सुनुवार सेवा समितिकी सचिव शोभा सुनुवार। उहाँलाई म प्रश्न राख्न चाहन्छु। खास गरिकन आदिवासी सुनुवारहरूले विभिन्न रोगहरू, महामारीहरू लाग्दाखेरि गरिने अभ्यासहरूको सन्दर्भमा कस्तो खालको परम्परा छ, छोटोमा म जवाफको अपेक्षा गर्दछु। त्यसपछि फेरि अरू सन्दर्भमा पनि आउनेछु। सबैभन्दा पहिला शोभा सुनुवारज्यूलाई म आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु। यो औषधि विज्ञान सम्बन्धी, औषधि उपचार सम्बन्धी कस्तो खालको परम्परा छ राखिदिन म अनुरोध गर्छु।
महामारी त बारम्बार आइरहेको छ, हरेक वर्ष नभए पनि धेरै वर्षको ग्यापिङमा आउने गर्दो रहेछ यो महामारी। यस्तो अवस्थामा चाहिँ हाम्रो जुन बेला पहिला हाम्रो पुर्खाहरूले चाहिँ यो महामारी आउँदा न अस्पताल थियो, न दबाई थियो, न कुनै पनि त्यो एलोपेथिक होमियोपेथिक कुनै पनि नभएको अवस्थामा जडीबुटीबाट नै उपचार विधि पद्धति अपनाउने चलन थियो र थिएछ र अझै पनि छ। यो महामारीमा चाहिँ विशेष गरेर आदिवासीहरूको ज्ञान, त्यसमाथि पनि हाम्रो सुनुवार समुदायभित्रको ज्ञानहरूलाई चाहिँ म अलिकति भन्न गइरहेको छु। यसमा विशेष त तपाईँले एउटालाई भन्नुभयो कि सबै भन्नुभएको, यो चाहिँ अलिकति बुझ्न गाह्रो पर्यो। अब एक किसिमले जाँदा चाहिँ यो महामारी चाहिँ अब पहिला त हैजा हुने गर्थ्यो होइन, पखाला यो बिफर रोगहरू आउँथ्यो त्यो बेला। अनि विशेष हाम्रो यो दोक भन्ने चाहिँ एकदम बिमारी भएर ज्वरो गढेर यो अन्तिम अवस्था हुँदा चाहिँ एउटा हाम्रो अमूल्य औषधि छ जुन चाहिँ हाम्रो खुमिज भन्छौँ हाम्रो भाषामा। यो चाहिँ ऐसलुको जराको चाहिँ औषधि र दशमी फुलको चाहिँ एकदम औषधि हुन्छ ज्वरोको लागि। ज्वरो पनि बढी भएर जुन दोक भएको हुन्छ दोकको लागि त्यो चाहिँ एकदम लास्ट अन्तिम अवस्थामा गरिने उपचार पद्धति हो। जसले चाहिँ ऐसलुको झाङ चाहिँ अब कलिलो भन्दा अलिकति छिप्पेको हुनुपर्छ। ऐसलुको झाङ चाहिँ टुप्पो चाहिँ जुन हाँगा नुहेर टुप्पोमा चाहिँ गएर जुन चाहिँ जरामा फेरि छुन्छ त्यो टुप्पोमा छुएको जरालाई चाहिँ खनेर ल्याएर त्यसलाई कपरछान गरेर यो दशमी फुलसँग चाहिँ मिसाएर पिलाउँदाखेरि चाहिँ त्यो जुन दोक छ नि एकदम अन्तिम भन्छ नि, अब अस्पतालमा जस्तै अक्सिजन नहुँदा भेन्टिलेटर अन्तिममा भने जस्तै त्यो पनि अन्तिम हुँदा चाहिँ निको हुन्छ भन्ने एकदम हाम्रो यो विश्वास हो र पद्धति हो। यसले निको पनि भएको छ र हुन्छ, यो ग्यारेन्टी पनि हो। यसै सिप र ज्ञानलाई बुझेर नै अहिलेको प्रविधिले चाहिँ कपी गरेको हुनसक्छ र हो पनि भनेर हामीले भन्न सकिन्छ। यसै क्रममा गर्दै जाँदा अहिले पनि कोभिडमा पनि हाम्रो आदिवासीहरूले अहिले कति बुझ्नेहरूले चाहिँ कोभिड भएको जुन सङ्क्रमित बिरामीले चाहिँ त्यो बेला चाहिँ यो ऐसेलुको जरा चाहिँ पिसेर पिउँदाखेरि चाहिँ एकदम आत्मा शीतल भएको र पेटलाई चाहिँ शीतल गराएको भन्ने चाहिँ एकदम सुन्नमा आएको छ। यो सत्यता पनि हो। यो कोभिडकै बारेमा भन्नुपर्दा कोभिड लागेको बेलामा चाहिँ मैले दुई चारजना यो तामाङ समुदायको एकजनालाई पनि मैले भेटाएको थिएँ। उहाँले पनि भन्नुभयो कोदोको चाहिँ त्यो पातलो कोदोको पिठोको खोले पकाएर खाँदा, खोले भन्दा सुपको रूपमा पकाएर खाँदा चाहिँ राम्रो हुँदो रहेछ ढिँडो खाँदा भनेर उहाँले मलाई सेयरिङ गर्नुभएको थियो। र अर्को यहाँ हाम्रो आफन्तै एकजना बिमारी हुनुहुन्थ्यो, उहाँहरू पनि एक महिनासम्म पनि कोदोको चाहिँ त्यो रातो कोदोको चाहिँ खोले बनाएर खाँदा राम्रो भयो भन्नुभयो। अर्को पनि हाम्रो सुनुवार सेवा समाज गोकर्ण नगर समितिको चाहिँ हाम्रो कोषाध्यक्ष हुनुहुन्छ, उहाँ अहिलेसम्म पनि अस्पतालमा हुनुहुन्छ कोभिड सङ्क्रमण भएर। उहाँ पनि अहिलेसम्म जुन सुरुदेखि अहिलेसम्म कोदोकै त्यो खोले चाहिँ सुपको रूपमा बनाएर खाइरहेको छु र खाइराखेको छ भनेर जानकारीमा आएको छ। त्यसले चाहिँ एउटा एक किसिमले घाँटीमा राम्रो गर्ने र त्यसको तत्त्वहरूले इम्युनिटी पावर बढाएर लड्ने शक्ति चाहिँ ल्याउँदो रहेछ भनेर चाहिँ बिरामीहरूको चाहिँ आफ्नो अनुभव हो। र यो गाउँघरमा पनि त्यही नै खुवाउने चलन छ होइन, बिमारी हुँदाखेरि त्यो पनि हो। ऐसेलुको जराको फेरि अलिकति दोहोऱ्याउन चाहेँ। ऐसेलुको जरा चाहिँ सामान्य हुँदा चाहिँ यत्तिकै जरा मात्रै खुवाउने, जब अन्तिम हुँदा चाहिँ एउटा हाम्रो त्यो कसी भन्छ नि, त्यो एउटा सूत्र त्यो के हो भने जुन छिप्पेको ऐसेलुको बोटको चाहिँ हाँगा नुहेर जहाँनिर जरामा छोएको हुन्छ त्यही जरा खनेर खुवाउँदा मात्रै लाग्छ। र यदि त्यो लागिसकेपछि फेरि पछि पनि त्यस्तै बिमारी भयो भने त्यस्तै नै जरा चाहिन्छ, त्यही नै कपाल छान गरेर खुवाउनु पर्ने हुन्छ, नत्र त्यो ओखती लाग्दैन भनेर हाम्रो चाहिँ समुदायमा जनविश्वास छ र यस्तो ज्ञानहरू धेरै छन्।
हस्, म अमृत सुनुवारकहाँ जान चाहन्छु। तपाईँले सुनेको, तपाईँले अनुसन्धान गरेको आधारमा आदिवासी सुनुवारहरूको परम्परा चाहिँ के छ, अभ्यासहरू के छ औषधि सम्बन्धी? उहाँले एउटा औषधिको नामै भन्नुभयो, वनस्पतिको नाम पनि भन्नुभयो। तपाईँले सुनेको सिकेको यस्तो औषधि सम्बन्धी ज्ञानहरू के होला?
विशेष गरी हाम्रो सुनुवारहरूको चाहिँ उपचार पद्धति आफ्नै किसिमको नै हुन्छ, परम्परादेखि नै चलिआएको पद्धति भनौँ। अहिले औषधि सँगसँगै हाम्रो आफ्नो उपचार विधि पनि हुन्छ। जस्तो कि यतिखेर संसार चाहिँ तपाईँको कोरोना महामारीले चाहिँ तपाईँको ठुलो रूप लिइराखेको स्थितिमा हाम्रो सुनुवार समुदायमा चाहिँ प्रत्येक वर्ष एउटा चाहिँ तपाईँको के अरे यो मौसम परिवर्तन हुने बेलामा हामी संसारी पूजा गर्छौँ। जुन संसारी पूजाले चाहिँ यस्ता रोग व्याधहरू जो कि यो हैजाहरू भयो, यस्ता चाहिँ महामारीका जति पनि रोगहरू हुन्छ, रुगा खोकी ज्वरो यी आदि इत्यादि, जो मौसम परिवर्तन हुने बेलामा चाहिँ तपाईँको बढी यो रोगहरूले चाहिँ तपाईँको चाहिँ के अरे सङ्क्रमण हुन्छ। यस्ता खालका रोगहरू चाहिँ अगाडि नै हट्नुपर्छ भन्ने चाहिँ मान्यताका साथ, त्यो विश्वासका साथ संसारी पूजा गर्छौँ चैतमा र कार्तिकमा, होइन। र सँगसँगै अहिले चाहिँ जुन औषधिका कुरा गर्नुभयो, विशेष गरी अहिले कोभिडसँगै रिलेटेड कै कुरा गरौँ। हाम्रोमा के अरे ज्वरो आयो भने चाहिँ तपाईँको चिराइतो खाने, होइन। अनि त्यो ज्वरो चाहिँ अलि अत्याधिक आयो, अलिकति तपाईँ ज्वरोले अति बढी पेल्यो भने त्यसलाई चाहिँ हामी तोक भन्छौँ, होइन। अलिकति जिउहरू पनि गलाउने त्यो किसिमको चाहिँ ज्वरो चाहिँ अलिक बढी गढेर चाहिँ तपाईँको दोख भयो भने चाहिँ हामी गाउँघरमा तपाईँको घोल ताप्रे भन्ने एउटा चाहिँ के अरे जडीबुटी हुन्छ, त्यो घोल ताप्रे चाहिँ तपाईँको घोटेर त्यसको झोल पिउने। अनि त्यसै गरी तपाईँको विभिन्न चाहिँ तपाईँको ठुलो अक्तो भयो, तपाईँको पदमचालहरू भयो, थुप्रै खालका चाहिँ तपाईँका के अरे औषधिका जडीबुटीका नामहरू त छन्, ती सबैको लिएर त सम्भव नहोला। तर के त हो भन्दाखेरि अहिले प्राय प्राय हाम्रो आदिवासी समुदायको गाउँघरमा हस्पिटलहरूको चाहिँ के अरे एक्सेस कम हुने हुँदाखेरि बढी चाहिँ आफ्नै परम्परागत शैलीबाट नै उपचार विधिहरू चाहिँ अप्नाएको पाइन्छ। यसरी चाहिँ लगभग लगभग धेरै चाहिँ तपाईँको के अरे त्यस्ता उपचारको विधि अपनाउँदै गर्दाखेरि चाहिँ यस्ता खालका रोगहरूले मरेका अथवा यस्ता खालका चाहिँ ठुला घटनाहरू घटेका समाचारहरू पनि कमै मात्र हुन्थे योभन्दा अगाडि। हाम्रा अझै पनि तपाईँको चाहिँ अग्रजहरू जो अहिले चाहिँ उमेरको हिसाबले धेरै ज्येष्ठ नागरिकहरू, उहाँहरू यति धेरै तन्दुरुस्त हुनुहुन्छ, अझै पनि गाउँघरमा जानुहुन्छ हेर्नुहुन्छ भने, ताकि उहाँहरू अझै पनि के अरे जन्मेर यत्रो हुँदाखेरि पनि कतिपय व्यक्ति त यस्तो हुन्छ कि यो मेडिकलको औषधिहरू चाहिँ प्रयोग गरेकै पाइँदैन। उहाँहरू आफ्नै किसिमको चाहिँ बिरामी हुनुहुन्छ, बिरामी नहुने भन्ने होइन, तर त्यो बिरामी हुँदाखेरि आफ्नै किसिमको चाहिँ आफ्नै शैलीको आफ्नै चाहिँ परम्परागत ज्ञान अथवा सिपबाट चाहिँ सिर्जित औषधिहरू चाहिँ उहाँहरूले प्रयोग गरेर आफ्नो स्वास्थ्य उपचारको चाहिँ विधिहरू अपनाएको पाइन्छ, जसले गर्दाखेरि उहाँहरू स्वस्थ पनि हुनुहुन्छ। यसरी जाँदाखेरि थुप्रै यो भित्रमा अनुसन्धान गर्नुपर्ने पाटाहरू त थुप्रै छन्। आज कैयन तपाईँका चाहिँ के अरे यो के अरे आधुनिक औषधिहरूको विकास हुँदै गर्दाखेरि चाहिँ त्यसका स्रोत साधन भनेको चाहिँ मलाई लाग्छ यी हामी आदिवासी जनजातिहरूको विशेषतः सुनुवारहरूको चाहिँ परम्परागत ज्ञान सिपमा आधारित रहे नै यी चाहिँ तपाईँका चाहिँ नयाँ आधुनिक औषधिहरूको पनि विकास भयो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि हाम्रोमा बिरामी अनुसारको चाहिँ के अरे औषधि हुन्छ। जस्तो अब चिसो लाग्यो होइन, एकदमै चाहिँ चिसो लागेर राल सिँगान भयो, टाउको दुख्यो भने एउटा के अरे हाम्रो कोदोको चाहिँ 3 पानी रक्सी खानुपर्छ भन्ने एउटा विश्वास छ, त्यसले फेरि विषय पनि भएको स्थिति छ। तपाईँको बाथ लाग्यो भने चाहिँ स्यालको रक्सी चाहिँ बनाएर खानुपर्छ भन्ने चाहिँ एउटा विश्वास छ होइन।
नेट चलेन है।
त्यसै गरी तपाईँको चाहिँ विभिन्न भनौँ न खाद्यान्न वस्तुहरू अथवा यी चाहिँ के अरे अब मद्यपानहरू लगायत जडीबुटीहरू थुप्रै खालका चाहिँ छन्।
के यो?
जस सुनुवार समुदायमा त्यस्ता खालका चाहिँ अध्ययन गर्नु पर्ने पाटोहरू थुप्रै छन्। अहिले मैले यहाँहरूमा धेरै भनिनँ, यति अब सबै चाहिँ तपाईँको सबै रोगको सबै औषधिको के अरे नाम लिएर त सम्भव नहोला, तर पनि विशेष गरी अहिले कोभिडसँगै जोडिने हो भने चाहिँ के अरे हाम्रो गाउँघरमा यसलाई चाहिँ ज्वरो रुगा मर्की एउटा चाहिँ एउटा महामारी देसान, हाम्रो भाषामा अझ देसान, गाउँघरमा चाहिँ बढी देसान भनेर चाहिँ यो यस्तो खालका चाहिँ रोगका प्रकृतिलाई चाहिँ के अरे भन्ने प्रचलन छ। यस्ता खालका देसानहरू आउँदाखेरि चाहिँ अलिकति त्यस्तै अब ज्वरो आउँदाखेरि चिराइतो खाने, अलिकति बढी घोलताप्रेहरू खाने, अनि यस्तै खालका जडीबुटीहरू चाहिँ खाने गरेको स्थिति छ।
हस्, धन्यवाद छ यहाँलाई। म अब यौवन कुमार सुनुवारजी, उहाँ रामेछाप निवासी हुनुहुन्छ। उहाँको तपाईँले सुनेको अनुसार तपाईँका पुर्खाहरूले, पिताजीहरूले अर्थात् तपाईँभन्दा अघिल्लो पुस्ताका मान्छेहरूले गरेको अभ्यासको आधारमा तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँको परिवारमा कोभिड सङ्क्रमणको समस्या पनि भएको अर्थात् छरछिमेकमा भएको भन्ने पनि हामीलाई खबर छ, तपाईँ के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला म यो इन्डिजिनियस च्यानल्सको यो उसबाट च्यानलबाट चाहिँ यो अहिलेको महामारीको बारेमा केही कुरा बुझ्नको लागि भनेर मेरो पनि दुई शब्द हजुरहरूले त्यहाँ राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद टक्राउँछु। छोटकरीमा भन्नुपर्दा अब मैले थाहा पाएको कुराहरू पनि अग्रज यहाँ शोभाजी, अमृतजीहरूले भन्नुभयो र अहिले मैले आफैले चाहिँ अनुभव गरेको कुरा जुन मेरै श्रीमतीलाई नै भयो कोभिड, अनि अब यसको त औषधि त छँदै छैन भनेर डक्टरले भनेको अवस्था रह्यो। अनि मैले चाहिँ बुझेसम्मको के गरेँ भनेदेखि यो मेरो अहिले घरको छेउमै घरपट्टिको पल्लोपट्टि छिमेकीकोमा एउटा पारिजातको फुल रहेछ। मैले सुनेको थिएँ त्यो पारिजातको फुललाई छिपेको पातहरूलाई धोएर जम्मा गरेर उमालेर त्यसको रस चाहिँ के भनेदेखि अति बढेको ज्वरोदेखि त्यस्तो छ भनेदेखि निको हुन्छ भनेको सुनेको त्यो लिएर अनि ऐसलीको जरा पनि कलेक्सन गरेर लिएर अनि गुर्जो लहरो पनि यहाँ मसँगै रहेछ, त्यसलाई काटेर प्रयोग गरेँ म आफैले र त्यसलाई चाहिँ मिश्रण गरेर उमालेर अनि त्यसको मात्रा मिलाएर मैले मेरो श्रीमतीलाई दिएँ। र बिहान एकपटक अब उहाँले शोभाजीले भन्नुभयो कोदोको खोले, जुन मैले पहिला पनि सुनेको थिएँ। अब कोदोको चाहिँ खोले सर थोरै मात्रामा घिउ राखेर अनि ज्वानोलाई राखेर त्यसपछि पानी हालेर उमालेर अनि हर्दी राखेर त्यसपछि कोदोको चाहिँ हल मसिनो पारेर चाहिँ खोले खुवाउने गरेपछि ठिक हुन्छ भन्ने मैले सुनेको थिएँ। जुन कुरो सुनेको थिएँ होइन, अनुभवै गरेको हो। हामीहरू बिमारी हुँदा पनि आमाले भन्नुपर्छ यसलाई चाहिँ आँठे लागेछ, आँठे भनेको रुगा, यो अहिलेको महामारीको ठुलो रुगा त हो नि, लु यसलाई कोदोको खोले खुवाउनु पर्छ भनेर सुन्थ्यो। जबरजस्ती गरेर नखान मन नलाग्दा पनि अलि निल्न सक्ने खालको तातो, अलिक बढी नै तातो चाहिँ सकिन्न, निल्न सक्ने तातो चाहिँ हरहर खाएपछि त्यो कोदोको खोले चाहिँ 2देखि 3 चोटि सायद लाउनु पर्दैन थियो, एकचोटिमा त हुन दुईचोटिमा त्यो चट्ट भइसक्थ्यो के त्यो बेला है। जतिखेर अघि शोभाजीले भन्नुभयो नि हस्पिटलको पहुँच थिएन होइन, के हो त्यो ट्याब्लेट भन्ने कुरो, के हो डक्टर भन्ने कुरो केही थाहा नहुँदाको अवस्थामा हाम्रो बाजेहरूले बाउहरूले गर्दै आएको कुरा हामीले त्यो देखा र अनुभव गरेको त्यही कुरो पनि मैले यहाँनिर एप्लाई गरेँ आफैले मेरो श्रीमतीको लागि। र कुरो के रह्यो भनेदेखि अब यो अक्सिजन भन्ने चाहिँ अब मलाई त थाहा नभएको यसैपल्ट भयो, 90 भन्दा 92 भन्दा मुनि भयो भनेदेखि तुरुन्त सिलिन्डरको व्यवस्था गरेर हस्पिटल लानुपर्छ भन्ने कुरा हुँदो रहेछ। तर मेरो श्रीमतीको चाहिँ त्यो पल्स अक्सिमिटर भन्ने पछि आयो, एकजना मेरो नातिनी पर्ने दृष्टि भन्नेले ल्याइदिए किनेर, अनि पछि नाप्दा उसलाई 89 89सम्म भयो। त्यो बेला चाहिँ बहुत जखमपूर्ण अवस्था हो भन्ने सुनेर आत्तियो, अब कतै अक्सिजनको व्यवस्था गर्न सकिएन। र एकजना मेरो मित्रले भनेको सुनेको थिएँ कि यो पूजामा बाल्ने धुप अथवा देशी धुप पनि के कपुर भन्दा जसलाई अब धेरै यो लाखबत्ती बाल्दाखेरि प्रशस्त मात्रामा कार्बन उत्सर्जन हुन्छ र त्यसलाई नियन्त्रण गर्नको लागि भनेर साथै त्यसलाई बाल्ने गरिँदो रहेछ। त्यसको साइन्टिफिक रिजन चाहिँ त्यही होला सायद। त्यसलाई पानीमा चाहिँ दुईवटा सर मतलब पाउडर बनाएर मिसाएर चाहिँ अनि पानी चाहिँ उसलाई इन्हेल गर्नलाई मैले बाफ भनौँ कि बाफ लिन लाएँ। अब त्यो दोस्रोसम्म खास देखा परेन, तेस्रोबाट चाहिँ चौथोबाट चाहिँ कसो 89 90 91 92 भनेर चढ्यो। र गाईको शुद्ध घिउले पनि नाकमा राख्दाखेरि हुन्छ भन्ने कुरा भयो। अब गाईको घिउ शुद्ध घिउ त हामी कहाँ थिएन, तर यहाँ म कहाँ चाहिँ के भन्दाखेरि त्यो ओलिभ ओइल अब जैतुनको तेल भनेको थियो, त्यो तेल पनि सर यसरी नाकमा राखिदिए पछाडि त्यो हुन त अब राम्रो दिन भएर पनि हुनसक्छ मेरो है, त्यो थाहा नभइकन पनि प्रयोग गरियो। नाकमा त्यो राखेर यसो गरे पछाडि उसको चौथो दिनबाट चाहिँ एकदम अनएक्सपेक्टेड अनपेक्षित प्रगति भयो क्या। त्यसले गर्दा अनि साथै यो मेरो घरभन्दा परतिर एउटा जङ्गल जस्तो छ, त्यहाँ पनि कालो खालको तितेपाती पाइँदो रहेछ। त्यो तितेपाती पनि ल्याएर माडेर मैले त्यो पनि मिक्स गरेँ। त्यो तितेपाती चाहिँ के भन्दाखेरि पहिला पहिला हामीहरूको चाहिँ अब छेगु गर्दाखेरि छेगुमा चाहिँ त्यो फुरुमा चाहिँ सातो बढाएर चाहिँ हस्स पारेको गर्थे। अनि मैले थाहा पाएँ, सुनेको चाहिँ थाहा पाएको भन्दा सुनेको कुरा चाहिँ त्यसले भाइरसलाई किल गर्छ भन्ने सुनेको थिएँ। त्यो पनि ल्याएर मैले मिसाएर त्यसरी दिएँ होइन। त्यो भएपछि धेरै प्रगति भयो। करिब करिब 14औं 15औं दिनबाट चाहिँ उसको लगभग 60% भन्दा बढी प्रगति भयो। अनि त्यसलाई हेर्दाखेरि अब हामीहरूले यो वनस्पति जुन एभाइलेबल छ वरपर, अब तयारी गरेर त राखिन्न। अब सहरमा सायद अहिले त काठमाडौँ सहरमा पाइन्छ होला, यो कोरोनाको समयमा कसले के खोल्थ्यो होला र, तैपनि प्राप्य वरपर नजिक हाम्रो जे छ त्यसलाई प्रयोग गर्दाखेरि यी कुराहरू चाहिँ जोरजाम गरेर मैले मेरै श्रीमतीलाई दिएपछि उसको धेरै राम्रो भएको देखियो। र एउटा मलाई पुरानो कुरा याद आयो, एकजना मेरो छिमेकीमा रुघा लागेर त्यो मान्छे थलियो धेरै नै, उसलाई त्यो बेला केही पनि थिएन, सिटामल उटामल भन्ने पनि केही थिएन। त्यो खोले खुवाउँदा पनि नभए पछाडि लगभग 1.5 महिना जति चाहिँ गुज्रिएपछि यसलाई थाङ्ने ज्वरो हो भनेर अनि एउटा बुढाबाले चाहिँ के भने यसलाई चाहिँ सिमसारबाट ल्याएर त्यो कालो खालको के भन्छ अथवा गड्यौलालाई चाहिँ ल्याएर मजाले पिसेर सक्छ भने लतत त्यतिको खुवाइदिनु, होइन भने पनि उसमा फरियातिर कपर्चन गरेर चाहिँ खुवाउनु भनेको सुनेको थिएँ मैले। र त्यसै गरिदिएपछि साँच्चीकै त्यो खुवाए पछाडि त्यो मान्छे लगभग 4-5 दिनपछि उठ्न सक्ने, त्यसपछि बाहिर डुल्न सक्ने हुँदा हुँदै करिब हप्ता 15 दिनमा त्यो मान्छे तयारी नै भयो। भनेपछि यो चाहिँ कुरो त कसैले पत्याउँछ पत्याउँदैन आफ्नो ठाउँमा छ। मैले चाहिँ स्वयं मेरो आँखालाई देखाएको कुरा है त, यो कुरा चाहिँ यस्तो हुँदो रहेछ कि हजुर।
अरू विषयमा पनि तपाईँको अनुभवहरू हामी सुन्ने नै छौँ। अहिले भने म उत्तम सुनुवार, उहाँ आदिवासी विज्ञ हुनुहुन्छ, लेखक हुनुहुन्छ र मिडियाकर्मी हुनुहुन्छ। आदिवासी सम्बन्धी, आदिवासी ज्ञान सम्बन्धी उहाँलाई धेरै ज्ञान छ। यो सन्दर्भमा अहिलेको कुरा सुन्दाखेरि तपाईँले सुनेकोमा, तपाईँले जानेकोहरूमा केही थप गर्न, कसरी थप गर्नुहुन्छ अर्थात् उहाँहरूको कुरालाई कसरी लिनुहुन्छ? प्लिज उत्तमजी।
यो हाम्रो गाउँघरमा देखिरहेको, सुनिरहेको र आफूले प्रयोग गरिरहेका पद्धति हो। नेपालमा प्रायः जसो सबैले हामी चाहिँ जडीबुटीहरूको प्रयोग गर्छौँ नि, तर अलिकति के अरे हाम्रोमा चाहिँ आफ्नै घरमा भएको कुराहरूलाई चाहिँ विश्वास नगर्ने चलन बढिरहेको थियो। तर यो कोरोना देशान आइसकेपछि चाहिँ धेरै आदिवासीहरूले आफ्नो पुर्खाले गरेका ज्ञानहरूलाई फेरि पुनः ताजगीकरण अथवा पुनः त्यसलाई चाहिँ प्रयोग गरेर त्यसलाई फेरि समाजमा ल्याउने र त्यस विश्वासिलो रहेछ भन्ने कुराहरू चाहिँ फेरि रिभाइभ भयो भन्ने लाग्छ। र अहिले अर्को किसिमले हेर्दाखेरि चाहिँ आदिवासीहरूको सन्दर्भमा कुरा गर्नुपर्दा हामी प्रत्येक आदिवासीहरूमा चाहिँ जुन यो आइसोलेसन बस्ने चलन चाहिँ त्यो हाम्रो सांस्कृतिक रूपमै छ। सांस्कृतिक रूपमा कति चाहिँ हामी छुट्टै बस्नुहुने, छुन नहुने वर्जित कुराहरू कति धेरै लागू गर्दै आएको अवस्थामा त्यो कुरा पनि सही रहेछ भन्ने यो अवस्थामा धेरैले स्वीकार गरेको अवस्था भयो। र हाम्रो आदिवासी जनजीवनमा चाहिँ हामी विशेषतः प्रकृतिलाई पूजा गर्ने, पितृलाई पूजा गर्ने त्यो विश्वास भएकोले हाम्रो जीवनशैली, खानपान, जीवनशैली, आहार विहार नै आदिवासीको अलिकति फरक किसिमको छ र त्यसले गर्दा नै उहाँहरूको चाहिँ त्यो इम्युनिटी पावर, रोग प्रतिरोधक क्षमताको जोगाउने जुन चाहिँ बलियो थियो त्यो चाहिँ बिस्तारै ह्रास हुँदै अब गएको अवस्थामा फेरि हामीले हाम्रो परम्परागत ज्ञान, हाम्रो पुर्खाहरूले के के खान्थे, के के चाहिँ व्यवहार गर्थे, कति समयमा जस्तो हाम्रो कति बेला खाने, कस्तो बेला खानु नहुने, कुन मौसममा के खानु हुने, कुन मौसममा के खाना नहुने, सबै चलन थियो, प्रचलन थियो। त्यो भनेको चाहिँ हाम्रो संस्कृतिसँग जोडिएको थियो। यो बेला यो पूजा गर्दाखेरि चाहिँ यो चिज चढाउनु पर्छ, यो चढाउनु हुँदैन। जस्तो सुनुवारहरूकै हामी वर्षमा दुई पटक उधौली र उभौली फुसपिदार गर्दाखेरि फुसपिदारमा कोदोको रोटी चढाउने, त्यो अरू बेला अरू देउता थानमा अरू बेला चढ्दैन, त्यो एउटा। अब अर्को चाहिँ हामी जीवनशैलीको कुरा गर्दाखेरि हामी पानी फोहोर गर्न नहुने, पानीको मूललाई पूजा गर्नुपर्ने, रुखलाई पूजा गर्नुपर्ने, ती चलनहरूले पनि हाम्रो रोगहरू प्रतिरोध गर्नेसँग जोडिएको हुन्थे। जस्तो हामीसँग पानीको सिमसारतिर चाहिँ पिसाब फेरियो भने त्यो चाहिँ घाउ हुन्छ भनेर पिसाब फेर्नु हुँदैन। अनि अगेना वरिपरि चाहिँ फोहोर गर्नु हुँदैन, थुक्नु हुँदैन। यतिसम्म कि सुनुवारको चाहिँ यो दुईटा खुट्टा फाटेर अगेनामा खोइल हार्छ भन्छ, बस्नु हुँदैन भन्ने। अब अगेनामा चुलोमा चाहिँ केही पोखाउनु हुँदैन, पोखायो भने चाहिँ आँखा पाक्छ भन्ने जुन सांस्कृतिक रूपमा पनि त्यसलाई सरसफाइको अनि जीवनशैली हाम्रो चाहिँ मौसमी खाना खाइन्थ्यो। तर अहिले पछिल्लो समयमा चाहिँ हामीले चाहिँ अलिकति विभिन्न रेफ्रिजरेटरमा राखेर, फ्रिजमा राखेर त्यसलाई चाहिँ बेमौसमी समयमा खानेले पनि हामीलाई चाहिँ रोगी बनाएको थियो। र अहिले त्यो हाम्रो मौसम अनुसार खानपान गर्ने, मौसम अनुसार चाहिँ त्यो पानी कसरी पिउने, के बेला कसरी पानी पिउने, भित्रीलाई कसरी चढाउने, जुन संस्कृति चाहिँ आफैमा औषधि थियो, आफैमा परम्परा थियो। अघि नै भन्नुभयो हाम्रो चाहिँ अब लेख जाँदा प्रायः जसो हामी आदिवासीमा पनि आदिवासी पनि दुई तिन थरीका हामी भोट बर्मेली किसिमका आदिवासीहरूको तीर्थ चाहिँ बर्खामा लेखतिर जाने, पाँच पोखरी दुधकुण्ड यसो जाने हुँदा त्यति बेला त्यो लेख लाग्दाखेरि ज्वरो आउँदाखेरि मकैको पिठो हामीले अर्को चिज चाहिँ गर्दैन, हाम्रो खाना नै औषधि हो भन्ने किसिमले अर्ग्यानिक खाना खाने चलन थियो। र त्यो चलन चाहिँ यो कोरोना देशानले हामीलाई अघि नै भन्यो, कोदो लगभग बिर्सिएको कोदोको खोले खाने, कोदोको खोले खाँदाखेरि चाहिँ बिरामीलाई राम्रो भएको भन्ने अनुभव सुनियो। अब हामी खुमिज भन्छौँ, खुमिजको पनि हाम्रो चाहिँ विशेष गरी हामी भोट बर्मेली मङ्गोलियन मिल्कहरूले चाहिँ हामी ग्रहलाई मान्छौँ, तारा नक्षत्रलाई मान्दैनौँ, ग्रहलाई मान्छौँ। त्यसैले हाम्रो ग्रह अनुसारको जुन ग्रहमा चाहिँ बच्चा जन्म्यो त्यही ग्रहबाट नाम राख्ने चलन चाहिँ मङ्गोलियन म्युलका आदिवासीमा छ भने भरोपीले जस्तो आर्यनहरूमा चाहिँ नक्षत्रबाट ताराबाट नाम राख्ने छ। त्यो नक्षत्रलाई मानेर त्यो ग्रहलाई मानेर मङ्गलबार मङ्गल ग्रहको दिन चाहिँ त्यो खुमिजको जरा भुइँमा, त्यो ऐसेलुको जरा टुप्पा चाहिँ भुइँमा टेकेर उम्रिएको छ, जरा हालेको छ भने मङ्गलबार त्यो खनेर राख्दाखेरि चाहिँ त्यसको चाहिँ प्रभाव राम्रो हुन्छ भन्ने जुन जनविश्वास छ। वनको चाहिँ अब त्यति मात्रै होइन, हाम्रो माटो थेरापी, माटो लगाउने, अघि नै त्यो गड्यौला जस्ताको तस्ता गड्यौला लिएर चाहिँ खुवाउनु भनेको त्यो गड्यौलाले चाहिँ माटो खाने हो। त्यो माटो थेरापी, पानी थेरापी चाहिँ अहिले आएर नेचुरोपेथी भनेर आइरहेछ। त्यो चाहिँ हामीमा पहिल्यै थियो, अब कतिमा अलिक फरक किसिमले होला। त्यसैले मलाई लाग्छ आदिवासीहरूको परम्परागत ज्ञान चाहिँ यो कोरोनाले फेरि रिभाइभ गर्यो। अब यति बेला तत्कालमा कसैलाई पनि हामी अहिले पनि औषधि फाइन्ड आउट भएको छैन, खोप भर्खर सुरु भएको छ यो। त्यसैले हामीले प्रायः जसो त्यो भयो। तर अहिले त्यसो भनिरहँदा यो दोस्रो लहरमा चाहिँ हाम्रा आदिवासीहरू पनि धेरैले ज्यान गुमाए, हाम्रो समुदायमा पनि धेरै सुनुवारहरूले चाहिँ ज्यान गुमाउनु भयो। र ती ज्यान गुमाउनेहरूको आँकडा हेर्दा पनि प्रायः जसो गाउँमै बस्ने भन्दा पनि सहरिया जीवन व्यतीत गरिसकेकाहरूमा बढी चाहिँ त्यसले सङ्क्रमण गरेको र जो गाउँबाट भर्खर माइग्रेट भएर सहर पसेकोहरूलाई लागे पनि तिनीहरूले चाहिँ आफ्नो क्षमताले रोग प्रतिरोधक क्षमता अझै नराम्रै भएको भन्ने पनि हो कि भन्ने हामीले अहिले चाहिँ त्यतातिर पनि अब हामीले यस्तै हेर्न सकिन्छ होला। हाम्रो समुदायमा चाहिँ अझै पनि परम्परा ज्ञान चाहिँ रहेछ भन्ने देखियो।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। म फेरि आउनेछु। अहिलेलाई म सुनुवार सेवा समाजका अध्यक्ष रणवीर सुनुवार कहाँ जान चाहन्छु, सुनुवार कोइच कहाँ जान चाहन्छु।
अब तपाईँ अब एउटा जातीय संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। अब आदिवासी सुनुवारहरूमा धेरै औषधीय ज्ञान, अरू अरू अब कृषि अरू अरू तर्फ त धेरै ज्ञान होला, अझ आज हामी चाहिँ औषधीय अथवा उपचार पद्धतिको मात्रै कुरा गरिरहेका छौँ। यस्ता ज्ञानहरूको संरक्षण गर्ने अर्थात् तिनीहरूलाई चाहिँ प्रमोसन गर्ने कुनै कार्यक्रमहरू यहाँहरूले बनाउनु भएको छ छैन, अर्थात् सुनुवार सेवा समाजले आफैले चाहिँ के गर्छ यस्तो ज्ञानहरूको सन्दर्भमा प्लिज आफ्नो भनाइ राखिदिन म अनुरोध गर्छु।
यो कोभिड पछि मात्रै अब हामीलाई धेरै ज्ञान भयो भन्ने कुरा अहिले अन्तिम वक्ताको सबै पनि हामीले सुन्यौँ र सुरुदेखि अहिलेसम्म सुन्दाखेरि सुनुवारहरूमा चाहिँ अत्यधिक मात्रामा जडीबुटी नै को दबाई चाहिँ युज गरेर निको भएको, निको पार्नेहरू कुराहरू पनि आए र कतिपय अब हामी उसमा राख्छौँ। र यसैले अहिले चाहिँ अब यो फेरि अब साथीहरूको बिचमा भन्दाखेरि चाहिँ अलि अप्ठ्यारो होला, तर मान्छेलाई जबसम्म पर्दैन तबसम्म त्यो ज्ञानको कुराहरू पनि बिर्सिँदो रहेछ।
हजुर।
अब यतिका धेरै हामीकामा औषधि उपचार गर्ने पद्धतिहरू रहँदा रहँदै पनि त्यसलाई संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीमा अलिकति अहिलेसम्म व्यवस्था नभएको कुरा मैले चाहिँ प्रश्न पार्नुपर्छ। यहाँ गरेको थियो भएको थियो भनेर भन्दाखेरि भोलि कहाँ थियो के भयो भन्दाखेरि भन्न सकिँदैन। हामी कहाँ प्रशस्त ऊ भएको हुनाले अब एउटा भनाइ पनि छ नि, के अरे देशको देउता गाउँको भूत। अब हाम्रो गाउँमा प्रशस्त आफ्नो ठाउँमा प्रशस्त पाइने भएको हुनाले त्यसको संरक्षण सम्वर्धन गर्ने चाहिँ कुरातर्फ लागेको छैन। तर यति धेरै भएको कुरालाई चाहिँ अब आगामी दिनहरूलाई चाहिँ अब यसले जो आजको तपाईँको यो कार्यक्रमले र साथीहरूले राख्नुभएको कुराले गर्दाखेरि चाहिँ यसलाई संरक्षण सम्वर्धन गर्नुपर्दो रहेछ भन्ने संस्थागत पनि अलिकति हामी सचेत भयौँ र अब आगामी दिन चाहिँ त्यो खालको व्यवस्था गर्नुपर्छ होला। तर हामीसँग यस्तो ज्ञान चाहिँ अब भन्छ नि मान्छेले हेलचक्राइ गरे जस्तो यो भइहाल्छ, थाहा पाइहाल्छ, खाइहालिन्छ भन्ने हुनाले गर्दाखेरि यस्तो खासै अहिलेसम्म चाहिँ हामीकोमा छ भन्ने ज्ञान चाहिँ सबैले छ, सबैले गरिराखेको छन्। त्यो अहिले उपचार पनि आइसक्यो। अब यो विशेष त अब योमनजीले अहिले आफूले भोग्नु नै भयो, त्यो ट्रिटमेन्ट नै गराउनु भयो। त्यस कारणले अब आगामी दिन चाहिँ हामीले व्यवस्थित गर्न सकिने भयो। अहिलेसम्म चाहिँ हामीसँग भएको कुरालाई मात्रै उपभोग मात्रै गरिराखेको र त्यसो चाहिँ कार्ययोजना बनाएर चाहिँ यसलाई संरक्षण सम्वर्धन गरिएको कुरा चाहिँ छैन भनेर नै मैले भन्छु। अब यसमा चाहिँ अब नभएको कुरालाई फेरि यसो गरेछ। अब आगामी दिन चाहिँ यसले चाहिँ हामीलाई एउटा चेतना चेत जगायो, यसलाई चाहिँ अब कसरी जानुपर्छ भन्ने कुरा चाहिँ अब संस्थागत एउटा उस बनाएर स्ट्राटेजी बनाएर जानुपर्छ भन्ने कुरामा चाहिँ मात्रै लागेको छ। अहिलेसम्म त्यस्तो चाहिँ छैन।
हवस् अध्यक्षज्यू, म फेरि तपाईँ कहाँ आउनेछु अरू विषय अरू सन्दर्भहरूमा। अहिले म अघि एकदम महत्त्वपूर्ण विचार राख्नुभयो हाम्रो योमन कुमार सुनुवारजीले। योमनजी यहीँ हुनुहुन्छ, उहाँले चाहिँ आफैले भोगेको कुराहरू पनि राख्नुभयो। अब तपाईँले राखेको कुरामा अरू प्रतिक्रियाहरू के आयो? डक्टरकोलाई सम्पर्क गर्नुभयो होला, अन्य व्यक्तित्वहरूलाई सम्पर्क गर्नुभयो होला, अर्थात् अरू रोग लाग्दाखेरि पनि यस्तो खालको चाहिँ उपचार गर्ने तपाईँहरूको परम्परा थियो कि प्रयास थियो कि के थियो? यमनजी अलिकति भनिदिनु हुनुहुन्छ कि थप? हजुर।
मैले यो PCR परीक्षण गराएपछि जुन रिजल्ट आयो त्यसभन्दा पछाडि यो कोभिड कल सेन्टरबाट ब्याकग्राउन्डको बारेमा, त्यसको ट्रेसिङको बारेमा बुझ्न चाहनु हुँदो रहेछ उहाँहरूले। अनि साथै कुनै समस्या पऱ्यो भने के गर्ने त डक्टर सल्लाह भनेर चाहिँ अब 14-15 चाहिँ कल गर्दाखेरि निःशुल्क गर्न सकिन्छ भन्ने कुरा भयो। त्यो कारण उहाँलाई आवश्यक परेको समस्या परेको बेलामा मैले फोन चाहिँ गरेँ। तर उहाँहरूले चाहिँ के भन्नुभयो भनेदेखि त्यही हो, अक्सिजन घटेको बेलामा अक्सिजन दिने हो, अक्सिमिटरबाट प्रयोग गर्ने, र 100भन्दा माथि ज्वरो आयो भनेदेखि सिटामोल दिने मात्र भन्नुभयो। अरू अनि त्यस पछाडि दूरी कायम गर्ने भन्नुभयो। त्यो दूरी कायम गर्ने भन्ने कुरामा चाहिँ अब मेरो चाहिँ आफ्नै अनुभवमा मेरो श्रीमती त्यो दिन 4 दिनदेखि 5 दिनसम्म चाहिँ बेडबाट उठ्न सक्ने अवस्था थिएन। कहाँ दूरी कायम गरेर कहाँ खाना खाने, कहाँ त्यो सिटामोल खाने, के पनि ऊ सक्ने अवस्था थिएन। मैले चाहिँ के आँट गरेँ भनेदेखि अब श्रीमानलाई र श्रीमतीलाई जसलाई पर्छ त्यो बेला उनीहरूले भन्दा एकअर्काले हेराउने कुरा भएन। नानीहरू पनि थिए, मैले नानीहरूलाई आउट गरेर बाहिर गरेर सम्पर्क नदिएर म आफै नै अब डक्टरले चाहिँ के भन्यो भने डबल मास्क लाएर डबल पन्जा लाएर त्यसपछि सकिन्छ भने फेस सिन पनि लाएर सकिन्छ भन्ने कुरा गर्नुभयो। त्यसो ठिक छ त्यसो भनेर त्यही अनुसार गरेर मैले उसलाई 3 दिनसम्म चाहिँ त्यो अक्सिमिटरले आफै नै औँलामा च्याप्ने, अनि त्यसपछि यता यो उसमा काखीमा चाहिँ त्यो ज्वरो नाप्ने राखेर हेरेँ। र म आफैले चाहिँ के विचार गरेँ भने पछि आएर त्यो दोस्रो दिन तेस्रो दिनबाट हो त्यो कोदो खोल्यो भने चाहिँ झलक्क मलाई एकदम याद आयो, सम्झना आयो कि गरेर पहिला हामी बिमारी हुँदा हाम्रा बा आमाले त्यसपछि अरू गाउँलेहरूले भएको कुरा सबै सम्झेँ। अनि त्यसपछि त्यो अघि नै कुरा गरियो, हाम्रो सभाजीले भन्नुभयो त्यो ऐसेलुको जरालाई चाहिँ कुटेर कपर्सन गरेर फिल्टर गरेको पानी, त्यो कुराहरू, ती कुराहरूलाई सम्झेँ मैले धेरै। र ती खालको चाहिँ कलेक्सन गरेर मैले आफैले प्रयोग गरेँ। त्यो प्रयोग गरेको समय अन्तरालमा बिस्तारै प्रगति गर्दै गएपछि यो डक्टरले दिने औषधि भनेको त अरू खास केही रहन्छ, अब एन्टिबायोटिक कुरा पनि त्यो बेला दिनु हुँदैन भन्ने कुरा भयो, दिने कुरै भएन। मात्र के रह्यो भनेदेखि त्यो अक्सिजन एउटा सास फेर्नलाई, त्यसपछि ज्वरो बढ्यो भनेदेखि सिटामल, त्योभन्दा अरू केही पनि मलाई डक्टरबाट सल्लाह भएन। अनि दूरी कायम गर्नु भन्ने मात्रै भयो। तर त्यो कुरालाई चाहिँ मैले मिचेँ, दूरी कायम भन्नेलाई चाहिँ अब म पनि PCR परीक्षण गर्दा नेगेटिभ थियो, तैपनि हुँदाहुँदै उसँग जाँदाखेरि किनभने उसको चाहिँ त्यो रेटिङमा चाहिँ 16, 15, 17 तिनवटा थियो, जुन चाहिँ बिलो 20 हुँदछ। बिलो 20 भनेको चाहिँ क्रिटिकल कन्डिसन हो रे। अब जसले चाहिँ 6-7 दिन चाहिँ एकदम तीव्र रूपमा सार्न सक्ने भन्ने डक्टरले त्यो पनि मलाई भनिदिनु भएको थियो। भए पनि केही फरक पर्दैन, अब म पनि बिमारी हो भने के फरक पर्ला भनेर त्यसरी उपचारको क्रममा चाहिँ मैले आफूलाई रिस्कमा राखेर गरेँ। र म आफैले पनि स्वयं फेरि त्यो कोदो खोले चाहिँ मजासँगले खोले तातो पारेर तातो पानीको सँगसँगै त्यो पनि खाने गरेँ मैले। अनि ती अब त्यो अन्डा खुवाउने आदि इत्यादि कुरा त सबैले गर्ने कुरा भइहाल्यो होइन। त्यसपछि त्यो गुर्जो लगाएर खुवाउने भन्ने कुरा चाहिँ मलाई चाहिँ सबभन्दा बढी प्रभावकारी लागेको चाहिँ कालो कोदोको खोले जुन मैले बनाइदिएँ, त्यही नै ठुलो औषधिको रूपमा मानेको छु। उसको चाहिँ उमेर पनि अब 60 पुगिसकेको, 61मा रनिङ, त्यसपछि कन्डिसन पनि एकदम क्रिटिकल, उसको चाहिँ रेटिङ चाहिँ बिलो 20 भएको। त्यस अवस्थामा चाहिँ अब होप गर्न सक्ने खालको चाहिँ कुरो छैन। अब त्यो होपलेसै भएर पनि मैले आफूले सही सकेसम्मको चाहिँ मैले उसलाई चाहिँ सहयोग गरेँ उपचार गर्ने क्रममा, उपचार भनौँ एक हिसाबले त्यो। अनि मानसिक रूपले त ऊ बोल्न नचाहने, अलिकति कस्तो कस्तो भएको हुने देखिन्थ्यो। र पछिल्लो चौथो पाँचौँ छैटौँ दिन हुँदै त बिस्तारै हुँदै गयो। त्यसले गर्दा चाहिँ मेरो आफ्नो अनुभवै हजुर यो चाहिँ त्यस्तो खालको भएदेखि हुने रहेछ भन्ने लाग्यो। त्यसैले गर्दाखेरि यो डक्टरले अहिलेसम्म पत्ता लागेको छैन जहाँसम्म लाग्छ। मैले उसलाई के भन्दाखेरि यो कोदोलाई मिलेट भनेर त्यसलाई चाहिँ भिटामिन ए को स्रोत हो अनि त्यसको आइरन प्रदान गर्छ भन्ने मात्रै उसले भन्न सक्दो रहेछ। र मान्छेले के भन्दाखेरि यो कोदोलाई चाहिँ हेयको दृष्टिकोणले हेर्ने र अब हिन्दू धर्ममा चाहिँ के भन्ने अझ त्यसलाई चाहिँ कुअन्न भन्ने, अन्नभित्रै नगर्ने भन्दो रहेछ। तर अहिले यस्तो महामारीको बेलामा चाहिँ त्यो जति शक्तिशाली चाहिँ मलाई केही लागेन। त्यसले गर्दा म अरूहरूलाई पनि के भन्न चाहन्छु भने यो कोरोनाको यो महामारीको पिरियडमा होइन यसो 1-1.5 किलो चाहिँ कालो कोदोको चाहिँ पिठो साथैमा राख्नुभयो भने जुन बजारमा सम्भावना छ छैन, गाह्रो छ, तर कोहीसँग छ भने लिइराख्दाखेरि चाहिँ पूर्व सावधानी अनि पूर्व तयारी त्यसले चाहिँ अरू औषधिभन्दा बढी सपोर्ट गर्छ, सहयोग गर्छ बिमारीलाई त्यो रिभाइभ गर्नको लागि भन्ने चाहिँ विश्वास लागेको छ हजुर मलाई।
यो इन्डिजिनस टेलिभिजनबाट प्रसारण भइरहेको जनताको सवाल जनसवाल कार्यक्रममा छौँ र यो कार्यक्रममा आज हामी संवैधानिक निकाय आदिवासी जनजाति आयोग र इन्डिजिनस टेलिभिजनको सहकार्यमा आदिवासी ज्ञान सम्बन्धी हामी छलफल र बहस गरिरहेका छौँ। यस क्रममा कोरोना महामारीको क्रममा हामी आदिवासी उपचारहरूको आदिवासी ज्ञानमा आधारित उपचार प्रणालीको बारेमा पनि छलफल र बहसहरू बजारमा बाक्लै भइरहेको छ। तर यसको मेडिकल साइन्सले चाहिँ यसलाई प्रमाणित आधारहरू नभएको हुनाले त्यति मान्यता दिँदैन। यो सन्दर्भमा पनि हामी छलफल गर्नेछौँ। हामीसँग जोडिनु भएको छ शोभा सुनवारलाई फेरि म थप प्रश्न गर्न चाहन्छु। त आदिवासीहरूको उपचार प्रणालीहरूमा कुरा गर्दाखेरि हाम्रो चाहिँ सुनुवार आदिवासी कोही आदिवासी सुनुवारहरूको चाहिँ अब धामी झाँक्री अर्थात् त्यसलाई चाहिँ पोइम गेमी भन्छ क्यारे, त्यस्तो खालको उपचार गर्ने प्रणाली पनि छ। यो यसमा उहाँहरूको संलग्नता के हुन्छ, अर्थात् यसको यो उपचार प्रणाली औषधि उपचारको नेतृत्व गर्ने कुनै व्यक्तित्व कुनै हुन्छ कि के हुन्छ, त्यस्तो चाहिँ पोइम गेमीहरूको भूमिका के हुन्छ?
संसारमा भन्दा पनि जति पनि यो हाम्रो देशमा आदिवासीहरू छौँ उहाँहरूको चाहिँ घुरेनदेखि लगेर घरभित्रदेखि लगेर बारीसम्म, जङ्गलसम्म, जल जमिन जङ्गलसम्म हाम्रो चाहिँ सबै जडीबुटीहरू छन्। त्यो जडीबुटी चाहिँ हामीमै आधारित छन् र हाम्रो नै जीवन पद्धति हुन्। उनीहरूले हामीले जडीबुटी बचाउँछौँ आदिवासीहरूले र जडीबुटी पनि हाम्रो जडीबुटीहरूले हामीहरूलाई बचाउँछ। हामी यसरी जीवन पहिल्यैदेखि यापन गर्दै आएका हौँ। जुन ढुङ्गे युगदेखि यो प्रश्न नै उठ्दैन, विकास हुँदै जाँदा बेग्लै कुरा हो। यसै क्रममा एउटा त्यो बेला जुन पहिलाको समयमा योभन्दा 200 भनौँ 150 वर्ष अगाडि पनि हाम्रो यो प्रविधिहरू थिएन, यो अस्पतालहरू भन्ने चिजहरू नहुँदाखेरि हाम्रो चाहिँ डाक्टर र वैद्यको रूपमा एउटा उपचारको रूपमा चाहिँ हामीले पोएम ग्यामी नासोलाई लिइन्थ्यो र त्यसमा विशेष भूमिका चाहिँ हाम्रो यो पोएम ग्यामीको हुन्छ। यसमध्येमा म एउटा भन्न चाहन्छु, अब यो जानेको कुरा एउटा दुईटा मैले आफूले पनि गरिमागेको कुराहरू, कति कुराहरूलाई हामीले औषधि खाँदा पनि विश्वासमा खानुपर्ने हुन्छ। यो जुन अस्पतालले दिएको जुन अहिलेको एलोपेथिक होमियोपेथिक दबाईहरू पनि हामीले विश्वासले खाने हो। कति पर्सेन्ट हामीलाई असर गर्छ, तर गर्दा गर्दै पनि यो असरलाई पचाएर म निको हुन्छु भनेर खाने हो एउटा विश्वासमा। त्यस्तै यो हाम्रो पद्धति पनि एकदम विश्वास हो र यो सत्यमा आधारित पनि छ, दैवी शक्ति पनि छ भनेर हामीले मान्नुपर्ने हुन्छ। हामी पहिला बिमारी हुँदाखेरि मैले देखेको कुरा गाउँघरमा विशेष गरेर यो बर्खा मासमा बिमारी हुने र यो अघि हाम्रो उपाध्यक्षज्यूले भने जस्तै समय अनुकूल चाहिँ मौसम फेरिँदा बिरामी हुने हुन्थ्यो। अब यो बर्खा मासमा प्राय थाङ्ने लाग्ने हुन्थ्यो र थाङ्ने लाग्नेको उपचार बेग्लै भए तापनि यो मौसमी उपचारहरू हुन्छ र हरेक बिमारको हरेक जडीबुटी छन् र त्यो बिमार सँगसँगै जडीबुटी जोडेर आउँछन्। यो पद्धति छ आफ्नै। यसमध्येमा हामीले पोइम ग्यामी अथवा पोइमले गर्ने एउटा विधि चाहिँ के छ भने जुन हाम्रो जिउहरू पोलिन्छ, जिउ पोलेर मान्छे गल्ने हुन्छ। यो चाहिँ आफैलाई पनि, म आफैले मेरो अनुभव हो, मलाई पनि उपचार गरिएको थियो। जुन चाहिँ जिउ पोल्ने, एकदम खुट्टाहरू पोल्ने, झमझमाउने हुँदाखेरि एक किसिमले यो चाहिँ अन्धविश्वास पनि भन्न सकिन्छ, कसैले भेद गरेको भनेर यो चाहिँ गलत होला मेरो विचारमा। जुन जिउ चाहिँ हाम्रो अस्वस्थ भएर केले चाहिँ कुन तत्त्व नपुगेर हामीलाई पोलेको हुन्छ, त्यो बेलामा चाहिँ त्यो तातो पानीले निकाल्ने विधि छ पोइपबाट अथवा ग्यामीबाट, त्यो चाहिँ खुट्टा पोल्ने हुन्छ है यसमा चाहिँ। अनि जुन चाहिँ तामाको भाँडामा हाम्रो पोइपले चाहिँ झाँक्रीले त्यसमा चाहिँ अम्रिसोको एकदम पात चाहिन्छ, त्यो हाम्रो चाहिँ त्यो होपा भन्छ, होपा नभई हुँदैन, त्यो होपा र तातो पानी चाहिन्छ, अरू केही पनि चाहिँदैन। त्यो गर्दाखेरि चाहिँ तातो पानी भकभक उमालेर ल्याएर जुन बिमारीलाई राखेर उनले आम्ने सामने भएर चाहिँ त्यो होपाको त्यो अम्रिसोको पात होपाले चाहिँ डुबाउँदै अनि त्यो तातो पानी लाएर तातो पानीले झ्याम झ्याम पोलेर तान्ने, माथिबाट तल यसरी तान्दै निकाल्ने गर्थ्यो। त्यो निकाल्दाखेरि चाहिँ त्यो पोल्ने चाहिँ जान्छ भनेर एकदम विश्वास छ र जाँदो पनि रहेछ। त्यो पोल्ने कसरी चाहिँ फेरि त्यहाँनिर केही मात्रामा ढुङ्गाहरू पनि निस्किन्छ मसिनो होइन, अब त्यस्तो ढुङ्गाहरू पनि निकाल्ने, अलिक फोहोरहरू निकाल्ने पनि गर्थ्यो। त्यो चाहिँ आँखाले देखेको कुरा होइन। अब आफ्नो त्यतिखेर त क्यामेरा यस्तो मोबाइलहरूको भिडियो गर्ने कुनै पनि प्रविधि थिएन, त्यही भएर त्यो सायद बसेन, डकुमेन्टेड भएन। अब आउने दिनहरूमा गऱ्यो भने हामीले यो डकुमेन्टेड गर्नु एकदम जरुरी छ, यो सत्य कुरा पनि हो। र त्यो चाहिँ त्यो ढुङ्गाहरू त्यसरी निकाल्थ्यो अनि निक्लिन्थ्यो ढुङ्गा चाहिँ त्यो मसिनो खालको हुन्थ्यो। अनि जुन त्यो उपचार पद्धति चाहिँ जुन सक्थ्यो, एक पहिलोचोटि, दोस्रोचोटि, तेस्रोचोटि, तिनचोटि र बार हेरेर गर्थ्यो। खरो बार जुन छ त्यो बारमा मात्रै उपचार लाग्छ भनेर उहाँहरूको ज्ञानको पद्धतिले जन्मबारमा गर्नुहुन्न थियो। अनि त्यसरी चाहिँ उहाँहरूले उपचार गर्दाखेरि चाहिँ निको भएको चाहिँ यो सत्यता चाहिँ तामाको भाँडामा केही पनि चाहिँदैन, तातो पानी अनि त्यो अमृतको पातले उपचार गरेको चाहिँ एकदम थाहा छ मलाई। ज्ञामी दुईजनाले जसले गरे पनि उहाँहरूको मन्त्रले गर्ने हो, त्यो सत्य हो, गरेको पनि हो, म आफैलाई पनि गरी मागेको हो, गाउँघरमा देखेको कुरा पनि एउटा। अर्को चाहिँ अब जुन एउटा दोक झार्ने भन्ने हुन्छ होइन, पोइम ग्यामले नै गर्ने हो। दोक भने अघि भन्यो नि जुन हाम्रो खुमिजको जराको चाहिँ त्यो खुवाइन्छ बारे भनेर, दोक झार्ने पनि त्यस्तै नै हो, अन्डामा हुन्छ त्यो चाहिँ। अन्डामा चाहिँ अन्डा लिएर उहाँहरूको मन्त्रले अन्डालाई मन्साएर एकदम लोकल सफा नयाँ अन्डा चाहिन्छ, त्यो अन्डाले चाहिँ झारेर उहाँहरूको विधिले माथि माथिबाट झार्ने, उहाँहरूले झार्दाखेरि दोक झार्दा चाहिँ मुनि झार्नुपर्छ पठाउनुपर्छ भनेर माथिबाट झारेर दोक झारेर अन्डा फुटाउनुहुन्थ्यो। अनि त्यो चाहिँ खुर्मी अथवा कर्दको सहायताले जे छ त्यसले, तर खुर्मीले हुन्छ, खुर्मीबाट चाहिँ मन्त्र गरेर त्यो चाहिँ हाम्रो शरीरमा जति पनि विकार भए अन्तिम भएर चाहिँ त्यो गल्यो, त्यो चाहिँ दोक भन्यो नि अघि, त्यसलाई चाहिँ अन्डामा झारेर अनि अन्डा फुटाएर हेर्दाखेरि चाहिँ अन्डामा पिप रगतहरू निकालिन्थ्यो, त्यो देखिन्थ्यो फुटाउँदा, हामीले प्रत्यक्ष हामीले नै देख्थ्यौँ। अनि त्यसो गरेपछि चाहिँ हामी निको भएको पनि एकदम सत्यता छ। त्यो दुईटा कुरा चाहिँ मलाई पहिलाको एकदम याद छ। मैले यति दुईटा कुराहरू चाहिँ तपाईँहरू समक्ष यसमा चाहिँ राखेँ। यति।
धन्यवाद छ। म अर्को चरणमा पनि आउने नै छु। अहिलेको लागि भने म अमृत सुनुवार कहाँ जानुभन्दा अगाडि छोटो विश्राम लिनुपर्ने भएको छ, यो व्यापारिक विश्राम। विश्रामपछि म अमृत सुनुवार कहाँ जान्छु। यो व्यापारिक विश्राम।
आदिवासी जनजाति आयोग आदर्श जेमदार।
सुबुराग फुइली ब्लास्यो कोरोना देशानला ब्लैचकली खारातिर थारी सुस्या आमी यो ब्लैया हेर अनकली यो ब्लैपाइया।
कोरोना देशान मुर्काले हेर मुरमिया सिपदुम तिके रुमदुलु बुमदुलु मेमलाई मिनु आमी यो मधेसो रुमदुलु बुमदुलु दुमतेके के मपै।
खिला लङ्गा ग्लुचा मालतंगन नेनु स्यो सुमचाङापा स्योइसु दोपाङाने यो पाइसिया। खेमका कमी सेबेर वाकुमी गुइची तेकपै याम गुइमी सेमकु ख्लेसाई।
देशान ब्रसुखेम ग्याबे जरिनरी पिदार खोनेसु सुसमुर रालतेक मुलकेम ताम्रा केरापेनमा तागे मपै।
मिनु मदेख्यो रुमदुल बुमदुल दुमतेक मुलकेम गेरा पेनमामी आमी यो माब्लिबिया।
इन कली मिनु इन चसी चलिङा तेकोइ साया दापकली खुरिन दाकिन प खोमे जरो गुप्तेके लाक्चा पिया यम रा खाइतिक।
मिनु सो फाइचा मक्यु फ्यो खोदेख्यो चिङ्गा ताइसंगन प्लेलिन ने थाङा खारातिर दाक्योमी नेरा होइया।
एबोज माइतास दुमस्वा पितिमिन कोरोना देशाना उक्कार मताइ सौङना तिकै सुइकली ग्रागा दिका मिनु फ्रादा चिम्दा दुम्स्यो ला सौङना।
एबस मैतासके थरी थिम्लो दुम्खी आदिवासी जनजाति आयोगकली प्लेलिन तुइ पाइया दमलो चोय।
एबोज माइतासान राष्ट्रिय पितिमी हेर मारै गुठिल मिठिल बात ngana।
आयोग किनिन 01 55 24 788 नु 01 55 21 591 याम मोबिल 98 61 612 556 मी नेरा होइस नाइल।
आदिवासी जनजाति आयोगको विशेष अनुरोध। विश्वव्यापी महामारी लखिङ जीवाकियो लागि स्वास्थ्य मापदण्ड पालना जाटिङ लाहापनि जीवाइङ अरुकी पनि जीवाटिङ। कोरोना भाइरस काटजना लखिङ अर्को जना खाटा सरिस्स बाटे भिडभाड छान्छ ठावाङ मानुइङ र भिडभाड पनि माजाटिङ। इमिङ बाहिर ख्योखी पर्नाङ मेङ्गेर हुप्च जान मास्क अनिवार्य काइङ। बेला बेलाङ साबुन दिए म्युट हुरिङ र सेनिटाइजरो प्रयोग जाटिङ। इसे महामारीयो बेलाङ विवाह, मेला, पर्व, जात्रा, धेरै भर्मी भेला छान्छ संस्कार र संस्कृतिजन्य कार्यक्रमो आयोजना माजाटिङ र नुङ्च पनि माजाटिङ। नाको वा नाको परिवाराङ सुकी र जर्रा छ, मिघाटी बिक्च, मिटालु बिक्च वा जिउ बिक्च सास फेरिकी गाह्रो छान्छ लक्षण छान्नाङ तुरुन्त स्वास्थ्य संस्थाङ सम्पर्क जाटिङ। आदिवासी जनजाति छान्छ बाटेन कोरोनाओ उपचाराङ विभेद छान्नाङ वा कुसैर प्रकारको दुर्व्यवहार छान्नाङ छान्छ महसुस छान्नाङ आदिवासी जनजातीय संवैधानिक निकाय आदिवासी जनजाति आयोगाङ तुरुन्त जानकारी याहिङ। आदिवासी जनजातीय हक अधिकारो सम्बन्धहाङ कुसैर गुनासो लेनाङ फोन नम्बर 01 55 24 788 र 01 55 21 591 वा मोबाइल नम्बर 98 61 61 25 56 सम्पर्क जाटिङ। आदिवासी जनजाति आयोग, पुलचोक, ललितपुर।
यो विश्रामपछि तपाईँ दर्शकलाई फेरि स्वागत गर्न चाहन्छु। यो जनताको सवाल जनसवाल कार्यक्रम हो र यो कार्यक्रममा आज हामी आदिवासी ज्ञान र आदिवासी ज्ञानमा पनि औषधि उपचारको ज्ञान सम्बन्धी हामी छलफल र बहस गरिरहेको छौँ। आजको छलफलमा हामीसँग हुनुहुन्छ सुनुवार सेवा समाजका अध्यक्ष रणवीर सुनुवार, यसै गरिकन आदिवासी विज्ञ अर्थात् अनुसन्धानकर्ता उत्तम सुनुवार, त्यसै गरिकन हामीसँग हुनुहुन्छ शोभा सुनुवार, त्यसै गरिकन हामीसँग हुनुहुन्छ अर्का व्यक्तित्व अमृत सुनुवार र त्यसै गरिकन यौवन कुमार सुनुवार। हामीसँग पाँचजना अतिथिहरू हुनुहुन्छ। पाँचजनासँग हामी कोही सुनुवारहरूको परम्परा, प्रथा र उहाँहरूको अभ्यासहरूको बारेमा हामी छलफल गरिरहेको छौँ। अब भने म एकैचोटि अमृत सुनुवारका जान चाहन्छु। उहाँ चलचित्र, आदिवासी चलचित्र पत्रकार, आदिवासी जनजाति चलचित्र महासङ्घका अध्यक्ष हुनुहुन्छ। अब यहाँ चर्चा भइसक्यो कि अमृतजी, अब यो आदिवासी ज्ञान त धेरै छ, अब सुनुवार समुदायमा पनि छ, आदिवासी ज्ञानहरू थुप्रै छ, औषधि उपचारको पनि छ, तर यो ज्ञान चाहिँ अन्धविश्वास हो भन्ने अन्य पक्षबाट चाहिँ आरोप लाग्ने गर्छ। यो अन्धविश्वास हो कि विश्वास हो कि नलेज हो कि होइन, ज्ञान हो कि, यसको वैज्ञानिक कुरा कतिको हुन्छ भन्ने सन्दर्भमा चाहिँ अलिकति छोटोमा प्रकाश पारिदिनुहोस् न।
एकदमै सान्दर्भिक कुरा गरौँ यहाँले। जति पनि अहिले नेपालका आदिवासी जनजातिहरूले प्रयोग गर्ने विधिहरू, उहाँहरूको विश्वास अथवा यो जुन परम्परागत उहाँहरूको चाहिँ जुन कार्यशैलीहरू छ, यसलाई चाहिँ विभिन्न ढङ्गबाट व्याख्या विश्लेषण गर्दै जाँदाखेरि यो चाहिँ अन्धविश्वास हो, यो केही पनि होइन भन्ने किसिमको चाहिँ हामीलाई अथवा हाम्रा सन्ततिहरूलाई अथवा हाम्रो समाजमा चाहिँ तपाईँको जो शासक प्रशासकहरूको उहाँहरूको अनुकूलबाट चाहिँ तपाईँको हरेकबाट चाहिँ प्रशिक्षण गराइन्छ है, चाहे त्यो स्कुलको पाठ्यक्रममा राखेर होस्, चाहे त्यो के अरे विभिन्न परियोजना मार्फत होस्, चाहे त्यो विभिन्न चाहिँ तपाईँको खालका विषयलाई चाहिँ अब कुरीति, कुसंस्कार, अन्धविश्वास भन्ने कुराहरू छन् होला। त्यहाँभित्र कतिपय कुराहरू छैन जो साइन्ससँग जोड्ने होइन, केही होला, तर पनि मलाई चाहिँ अभ्यास गर्दै आएको अथवा हाम्रो बाजे, हजुर, हाम्रो हजुरबा, हजुरआमा, बुवा, आमा है लगायत हाम्रो जति पनि ज्येष्ठ व्यक्तित्वहरूसँग चाहिँ हेर्दै बुझ्दै यहाँसम्म आउँदाखेरि चाहिँ मलाई लाग्छ यो हिजो हामीले पनि स्वयं यो चाहिँ के अरे झाँक्री पुजारी अथवा हाम्रो जो तपाईँको यो के अरे विभिन्न के अरे जडीबुटीहरू अथवा औषधिहरूको विषयमा ज्ञान राख्ने व्यक्तिहरूबाट चाहिँ उहाँहरूले चाहिँ विभिन्न यस्तै औषधिहरू खुवाएर हाम्रै चाहिँ तपाईँको झाँक्री नासो के अरे ज्ञानी र बाट चाहिँ फुकेर होइन मन्साएर आफ्नो स्वास्थ्य उपचार चाहिँ गर्दै आइराखेको हो। र अहिले जति पनि विज्ञानको विकास भइराखेको छ, मलाई लाग्छ आज त्यो विज्ञानको विकास चाहिँ हिजो हाम्रै यस्ता खालका अभ्यासहरूबाट अथवा यस्तै खालका चाहिँ जति पनि आदिवासीका मिथहरू छ अथवा हाम्रो चाहिँ लोककथाहरू छ, ती कथा नै आज चाहिँ तपाईँको साइन्स के अरे साइन्सबाट चाहिँ त्यो के अरे मूर्त रूप चाहिँ देख्छ होइन। जस्तो हाम्रो पूर्व दाजुहरूले भन्नुभयो, हिजो एउटा गाउँबाट अर्को गाउँ लडाइँ गर्दाखेरि होइन, अथवा कुनै पनि जिल्लाबाट कुनै पनि अर्को जिल्लामा चाहिँ सुनुवारहरूको चाहिँ झाँक्रीहरू अथवा ज्ञामीहरू उहाँहरू कुनै पनि त्यस्तो मुग्धमी कार्य गर्दै गर्दाखेरि, नाच्दै गर्दाखेरि एक आपसमा रिस उठ्यो होइन, अथवा एक आपसमा चाहिँ उहाँहरूलाई चाहिँ मन परेन भनेदेखि उहाँहरू मुग्धमी उहाँहरू चाहिँ के अरे लडाइँ लड्नुहुन्थ्यो होइन। त्यहीँबाट तपाईँ उहाँहरूको चाहिँ मन्त्रबाट मुग्धमी विधिबाटै तपाईँको चाहिँ के अरे विभिन्न चाहिँ के अरे हतियारहरू चाहिँ पठाइदिने, त्यो हतियारबाट चाहिँ तपाईँको के अरे उनीहरूलाई मारिदिने अथवा के अरे कतिपय अब त्यो उतापट्टि पनि शक्तिशाली नै हुन्छ उसले छेक्ने, यस्ता खालका खेलहरू जुन छ नि, आज केही समय अगाडि मात्रै हामीले चाहिँ तपाईँको इजरायल प्यालेस्टाइनमा चाहिँ विभिन्न चाहिँ रकेटका युद्धहरूका चाहिँ घटनाहरू सुन्यौँ, समाचारहरू सुन्यौँ। आज तपाईँको चाहिँ के अरे त्यस्ता खालका चाहिँ के अरे हतियारहरू निर्माण गरेको जो चाहिँ एउटा अर्को कुनामा चाहिँ तपाईँको के अरे के भन्छ त्यो शक्ति चाहिँ प्रहार गर्न सक्छ होइन, त्यस्ता खालका निर्माण भएका छन्। त्यो चाहिँ हाम्रो हिजोको ती मुग्धुमे व्यक्तिहरू ज्ञानीबाट हुने गर्दथ्यो। त्यो प्रत्यक्षदर्शीहरू अहिले पनि समाजमा प्रशस्तै छन् होइन। त्यस्ता खालका शक्तिशाली व्यक्तिहरू त अहिले दिनानुदिन विभिन्न चाहिँ तपाईँको के अरे भनौँ न यो के अरे हाम्रो विभिन्न परिस्थितिले गर्दाखेरि लोप हुँदै गएका छन्। त्यस्ता खालका शक्तिशाली व्यक्तिहरू कमै छन्।
पनि उहाँहरूको शक्ति प्रदर्शन गरेको हेर्ने व्यक्तिहरू अझै पनि हाम्रो समाजमा छन्। अझै हामीले पनि कालमा त्यस्ता केही धेरै घटनाहरू देखेका हौँ। त्यसले गर्दा कुरा गरियो, अघि हाम्रो यो मन्जीको पनि अनुभव सुनियो होइन, त्यो साम्रो भए पनि त्यो वर्षौँदेखि चाहिँ त्यो विधि अप्नाएर हाम्रो चाहिँ परम्परागत रूपमा चाहिँ के अरे त्यो उपचार गरिराखेको थियो। र आज यो महान एकदमै तपाईँको चाहिँ जटिल अवस्थामा पनि उहाँले चाहिँ आफ्नो पूर्वजहरू, आफ्नो अग्रजहरूले भन्दै आएको, सुन्दै आएको चाहिँ कथा अथवा त्यो पद्धतिलाई चाहिँ उहाँले अप्नाउनु भयो र आज उहाँको चाहिँ के अरे जीवन सञ्जीवनी चाहिँ के अरे कोभिडलाई पनि जित्न सफल हुनुभएको छ। यो त अन्धविश्वास हो भनेर हामी कसरी पताउँ त? अब हामीले अहिले भर्खरै त्यो उदाहरण पनि भयो नि त होइन, भर्खरै हाम्रो अगाडि त्यो घटना पनि भयो जो कि तपाईँको चाहिँ सफल भएको घटना भयो। त्यसले गर्दाखेरि होला कि त्यस्ता चाहिँ यी कुराहरू निकै हामीले चाहिँ अध्ययन गर्नुपर्ने पाटो पनि छन् र कतिपय ढङ्ग कतिपय वस्तु चाहिँ विज्ञानसँग जोडेर जाँदाखेरि पनि निकै नै मेल खाएको अवस्था देख्छु मैले।
हवस्, धन्यवाद छ। म उत्तम सुनुवार कहाँ जान चाहन्छु। अब यो अहिले उठेका प्रश्नहरू चाहिँ अब केही संरक्षणको सवालहरू छन्, अब केही यो अन्धविश्वासका कुराहरू छन्, अब विज्ञानका चुनौतीहरू पनि छन्। आधुनिक विज्ञानसँग यसको प्रतिस्पर्धा अर्थात् आधुनिक विज्ञानले हाम्रो परम्परा, हाम्रो सोचाइलाई पनि त एउटा अलिकति अतिक्रमण गरेको छ, रोग मात्रै होइन, त्यो पनि छ। ती समग्र परिस्थितिको चुनौतीहरूलाई कसरी समाधान गर्ने, अगाडि बढ्ने होला उत्तम सुनुवारजी?
अहिले जे जति चुनौती छन्, एउटै हाम्रो आदिवासीहरूको बिचमा उठ्ने एउटै चाहिँ कुरा के हो भने आदिवासीहरूको समय मापन फरक हुन सक्छ, आदिवासीहरूको सोचाइ फरक हुन सक्छ र आदिवासीहरूको चाहिँ रिसर्च शैली नै फरक हुन्छ। र नेपालको हकमा भन्दाखेरि हामीले वेस्टर्न रिसर्च टुल्स प्रयोग गर्छौँ र त्यसलाई नै ठुलो हो भन्छौँ। तर हाम्रा आदिवासीको तर्फबाट भन्दाखेरि चाहिँ आदिवासीहरूको चाहिँ आफ्नै रिसर्च टुल छ भन्ने छ र यसलाई चाहिँ राज्यले मान्यता दिनुपर्छ। आदिवासीहरूको परम्परा, प्रथा परम्पराहरूलाई चाहिँ राज्यले चाहिँ मान्यता दिनुपर्छ भन्ने कुरालाई सरकारले ध्यान नदिएको अवस्था छ। अहिले आदिवासी आयोग गठन भएको छ, आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठान गठन भएको छ र त्यहाँनिर आदिवासी विज्ञहरूले, आदिवासी सम्बन्धी ज्ञान भएकोहरूले चाहिँ प्रायःजसो के हो, आदिवासीको जीवनशैली फरक हुन्छ, उनीहरूको चाहिँ लवाई खवाईहरू फरक हुन्छ, उनीहरूको ज्ञानको बारेमा अध्ययन गर्नेका लागि चाहिँ सरकारले विशेष व्यवस्था गरिदिनुपर्छ भन्ने आम आदिवासीहरूको चाहिँ धारणा रहेको छ। तर अहिले चाहिँ हामी आदिवासीहरूको बारेमा सरकारले सुनाइ नगर्नु नै दुःखद पक्ष हो। अहिलेको यो स्टेटमा त झन् आदिवासीको बारेमा केही कुरै नै सरकारले ल्याउँदै ल्याएन। यसैले यसको समाधान हामी आदिवासी आफैले चाहिँ गर्नुपर्छ भन्ने एउटा मान्यता छ। सरकारले आदिवासीको सबै संरचनाहरूलाई चाहिँ भत्काइदिने, आदिवासीको भूमि चाहिँ हडप दिने, आदिवासीको चाहिँ प्राकृतिक स्रोत साधनमाथिको अधिकार आफ्नो हातमा लिने अनि आदिवासीले परम्परा रूपमा मान्दै आएको कुरालाई चाहिँ त्यहाँको आम्दानी स्रोतहरूलाई अहिले सुनुवारकै कुरा गर्ने हो भने सुनुवारहरूले परम्परागत रूपमा मान्दै आएको लिखु खेम्ती मोलङमा चाहिँ अरबौँ लगानी गरेर विदेशी कम्पनीहरूलाई बेचेर, अब नेपालकै कम्पनीहरूलाई व्यापारीहरूलाई बेचेर सरकारले चाहिँ अकुत सम्पत्ति कमाउने र त्यहाँको आदिवासीको ज्ञान सिपहरूलाई चाहिँ एक पैसा खर्च नगर्ने र काठमाडौँमा अझै पनि सङ्घीयता भने पनि केन्द्रमै काठमाडौँमा पैसा जम्मा गरेर राजधानीमा पैसा जम्मा गरेर अनि उनीहरूले भन्ने बेला चाहिँ यो चाहिँ तपाईँहरूले आफैले गर्ने हो, हामीले गर्ने कहाँ सक्छौँ र भनेर पन्छिने चलन छ। त्यसकै विरुद्धमा चाहिँ सरकार हाम्रो आवाज के हो भने आदिवासीको भूमिमा उनीहरूको पहिलो अधिकार हुनुपर्छ, प्राकृतिक स्रोत साधनमाथि उनीहरूको अधिकार हुनुहुन्छ, मातृभाषामा उनीहरूको पढाइ हुनुपर्छ। मातृभाषामा पढाइ भयो भने पो उनीहरूको चाहिँ ज्ञान छिपको कुरा चाहिँ स्कुलमा पढाइ हुन सक्छ, तर काठमाडौँमा बसेर सानो ठिमीमा बसेर करिकुलम र पाठ्य पुस्तक बनाउने अनि सुनुवारको गाउँमा चाहिँ त्यसलाई पढाउने, सुनुवारको ज्ञानलाई चाहिँ प्राथमिकता नदिने, जुन कारणले चाहिँ यो अहिले हराइरहेको अवस्था छ हाम्रो। अर्को कुरो चाहिँ जुन यहाँले अन्धविश्वासको कुरा गर्नुभयो त्यो नै चाहिँ हाँसो उठ्दो कुरो मलाई लाग्छ। अन्धविश्वास हो भन्नको लागि पहिला त्यसलाई टेस्ट, प्रयोगशालामा टेस्ट गर्नु पर्यो नि। जुन हामीले गरिरहेको परम्परागत कुरालाई प्रयोगशालामा परीक्षण नगरिकन हावातालमा अन्धविश्वास भन्नु नै त्यो पनि अन्धविश्वास हो। त्यसैले हामीले गरेका कुराहरूलाई हामी वैज्ञानिक छ भन्ने एउटा तर्क हो। किनभने वैज्ञानिक भनेपछि हामी प्रकृतिलाई भन्दा विपरीत काम गर्दै गर्दैनौँ। प्रकृति भनेको आफैमा वैज्ञानिक हो भन्ने अर्थले हामी वैज्ञानिक काम गरिरहेको छौँ भन्ने हो। तर त्यो अझ त्यो शङ्का लाग्छ भने त्यसलाई चाहिँ टेस्ट गर्नु पर्यो नि। त्यो टेस्ट गर्ने, त्यसको परीक्षण गर्ने काम त सरकारको हो। त्यसैले अहिले जुन हाम्रो यत्रो यति धेरै ज्ञान छ, अब स्वायत्तताको कुरा गरिन्छ, स्थानीय संविधानमा चाहिँ आदिवासीको समावेशी हुने भनेको छ, बजेटमा स्थानीय तहमा आदिवासीलाई बजेटै छुट्दैन। यसैले यो सरकारको विभेदपूर्ण नीतिमा चाहिँ परिवर्तन आउनुपर्छ भन्ने लाग्छ मलाई।
हाम्रो अध्यक्षज्यूको अहिले उठेको सवालमा के भनाइ छ अध्यक्ष रणवीर सुनुवारज्यू?
अब जति पनि अहिले मसँग अहिले हामी यहाँ जोडिएको सहकर्मी साथीहरूले कतिपय हाम्रो सवाल अब आदिवासीको सवालमा मुद्दा उठाउनु भयो, जस्तै भर्खरै उत्तमजीले पनि भन्नुभयो, यसभन्दा अगाडिका साथीहरूले पनि भन्नुभयो। हामीहरूसँग यो अहिलेसम्म हामीलाई हामी पछाडि पार्नु, हाम्रो ऊहरूलाई चाहिँ यो हाम्रो आदिवासीहरूको ज्ञानको कुराहरूलाई चाहिँ संरक्षण संवर्धन नहुनु भनेको नै राज्यका शासकवर्गहरू नै विभेदकारी भएको कारणले नै हामीहरू यो ऊ चाहिँ बढ्न सकेको छैनौँ। किनभने अब अहिले भर्खरै उत्तमजीले भन्नुभयो न स्थानीय तहमा छ न माथि सरकारमा छ, हामीसँग अकुर ज्ञान सिप छ र पनि हामीसँग अब त्यसलाई संरक्षण संवर्धन गर्न र त्यसलाई प्रबन्धन गर्नका लागि चाहिने कमसेकम पनि आफ्नो स्थानीय स्तरमा आफ्नो ठाउँ गाउँमा त्यो चाहिँ बजेटको व्यवस्था भइदिएदेखि र त्यसलाई चाहिँ संरक्षण संवर्धन गर्ने कुराहरूमा चाहिँ त्यो एउटा कार्यक्रम के दिइदिएदेखि त्यो चाहिँ हामी अब उत्सुकतापूर्वक हामीले गर्नेमा अवसर पाउँथ्यौँ। तर अब त्यो नै व्यवस्थाले नगरेको हुनाले यही विभेदकारी सरकारको गर्दाखेरि आदिवासीहरूको ज्ञान चाहिँ निस्तेज हुँदै गएको अवस्था छ। र पनि हामी अब यो आज तपाईँले यो कार्यक्रममा जो हाम्रो साथीहरूले हेरिराख्नु भएको छ, हाम्रो समुदायले हेरिराख्नु भएको छ, यसमा हामी त्यसरी खासै अब यो सरकारले के गर्दैन, सरकारकै हामी मुख ताकेर चाहिँ हामी बस्दैनौँ। करिब करिब हाम्रो स्तरबाट संस्थागत र व्यक्तिगत हिसाबबाट अब यो आज जति बेला हुने हाम्रो सहकर्मी साथीहरू हुनुहुन्छ, अब सङ्घीय स्तरमा नै उहाँहरू पदाधिकारी हुनुहुन्छ। जस्तै अब हाम्रो योमनजी पनि अब यो संस्थासँग जोडिएको र एउटा शिक्षण पेसामा उहाँ रहिरहेको व्यक्ति भएको हुनाले आगामी दिनहरूमा यो यसरी चाहिँ संरक्षण संवर्धनमा हामी पुनः यसलाई चाहिँ एउटा बनाएर पछि चाहिँ हामी यसलाई लागि पर्नेछौँ भन्ने, लाग्नुपर्छ भन्ने पनि हामीलाई लाग्यो र हामी लाग्नु पर्नेछ र हामी यो सरकारकै मुखै मात्रै ताकेर हामी बस्दैनौँ भन्ने कुरा यहाँहरूलाई आश्वस्त पार्दै यो जुन अवसर दिनुभयो, साथीहरूले जुन अमूल्य समयको कुराहरू एउटा राम्रो कुराहरू जस्तो अब साथीहरूले राख्नुभयो र यहाँहरूको मार्फत हाम्रो सुनुवार सेवा समाजको र संस्थागत र व्यक्तिगत तर्फले भनेको कुराहरू एउटा इन्डिभिजुअल टिभी मार्फत, टेलिभिजन मार्फत हाम्रो यो संस्थागत कुरा गरेको छ। यसको लागि आज जो यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूले संरक्षण बनाएर जो अवसर दिनुभयो, इन्जिनियर टेलिभिजन गर्दै यहाँहरूलाई पुनः आगामी दिनहरूमा।
अमृत सुनुवारजी, अन्तिममा अब राज्यले, सरकार अर्थात् सरकारले अर्थात् हामी समुदाय आफैले, व्यक्तिले यो आदिवासी ज्ञान संरक्षण गर्नको लागि के गर्नुपर्छ र हाम्रो कदम कस्तो हुनुपर्छ, तपाईँको छोटोमा सुझाव अर्थात् भनाइ म अपेक्षा गर्छु, अर्थात् सबैको, सबै महानुभावहरूको।
यो समयले पनि एउटा पाठ चाहिँ हामी सबैलाई सिकाएको छ होइन। एउटा के अरे के अरे आदिवासीहरूका चाहिँ विश्वासहरू, परम्परागत ज्ञान सिपहरू पनि यो महामारीको स्थितिमा अथवा अप्ठ्यारो स्थितिमा चाहिँ प्रयोग गर्न सकिँदो रहेछ, जीवन दिने रहेछ भनौँ न। यस्तो खालको स्थितिबाट चाहिँ अब यो रोग व्याधिबाट भन्ने कुरा पनि यो धेरै खालका घटनाहरू, धेरै खालका अभ्यासबाट पनि के अरे छर्लङ देखिराखेको स्थिति छ। अब सरकारले कम्तीमा यस्ता कुराहरूलाई जो आदिवासी जनजाति आदिवासी समुदायका चाहिँ परम्परागत ज्ञान सिपमा आधारित औषधिजन्य जडीबुटीहरू कसरी चाहिँ संरक्षण गर्न सकिन्छ अथवा कसरी नयाँ पुस्ताहरूलाई त्यसको विषयमा जानकारी दिन सकिन्छ भन्ने विषयमा चाहिँ विभिन्न खालका कार्यक्रमहरू ल्याउन जरुरी छ, जसले गर्दाखेरि चाहिँ भोलिको दिनमा यसको संरक्षण हुन सक्ला। अन्यथा अब हाम्रै समुदायमा पनि अथवा आदिवासी समुदायमा पनि यस्ता खालका चाहिँ विज्ञ व्यक्तिहरू अथवा जानकार व्यक्तिहरू, यस्ता खालका ज्ञान सिपहरू भएका व्यक्तिहरू चाहिँ दिनानुदिन लोप भइराखेको स्थिति हो र नयाँ जेनेरेसनहरूले चाहिँ, नयाँ पुस्ताहरूले चाहिँ यो कुरालाई चाहिँ खासै ध्यान नदिएको र चाहिँ के अरे खासै त्यो विषयमा जानकारी पनि नभएको हुँदाखेरि यस्ता पात्रहरूबाट नयाँ पुस्तामा हस्तान्तरण गर्ने खालका चाहिँ कार्यक्रमहरू सरकारले ल्याउन जरुरी छ। म यो कुरा भन्न चाहन्छु।
अब अघि नै आइसक्यो सचिवज्यू र उपाध्यक्षज्यूबाट। अब विशेष गरेर त हामीले जुन यो अहिलेको सरकार छ, सरकार भनेर मात्रै हुँदैन, हाम्रो अध्यक्षज्यूले भन्नुभयो सरकारको मुख ताकेर बस्दैनौँ, हामी बस्नु पनि हुँदैन। जुन बेला चाहिँ हाम्रो सरकारले नहेर्दा पनि हामी आफैले समुदायले बचाएको हरेक आदिवासी समुदायको हरेक ज्ञान सिपहरूलाई चाहिँ आफै संरक्षण र रक्षा गरेको अवस्था थियो र रक्षा गर्दै आएको थियो। जुन चाहिँ पछि आदिवासीहरूलाई चाहिँ अतिक्रमण भयो, अतिक्रमण पछि चाहिँ हाम्रो सबै ज्ञान सिप भाषा संस्कार संस्कृति हराएको भनेर हामीलाई थाहै छ। जुन हामीलाई लादिएको अवस्थामा चाहिँ हाम्रो सबै चिजहरू गुमाएका छौँ र त्यो चिजहरूलाई फेरि पनि उजागर गर्दै हामीले सर्वप्रथम त आफैले आफ्नो समुदायबाट हरेक घरबाट यो सिप ज्ञानहरूलाई बचाउनको लागि आफै नै लाग्नुपर्ने हुन्छ। र त्यसभित्र पनि समुदायको सङ्घ संस्थाहरू हुन्छन् होइन, जातीय संस्थाहरू जुन छन् त्यो कुराहरूमा चाहिँ जातीय संस्थामा बस्ने संस्थागत हाम्रो विज्ञहरूले पनि होइन यो कुरालाई उठाएर संरक्षणको लागि यो प्रवर्धनको लागि काम गर्नुपर्ने हुन्छ। जुन सिपहरूलाई चाहिँ बचाइराख्नको लागि यो आदिवासीहरूमा चाहिँ आफ्नै समुदायको आफ्नै ज्ञानहरू हुन्छ क्या, फेरि गर्ने पद्धति एउटै होला, तर जस्तै कोदोको कुरा आयो, कोदोमा अरू ठाउँमा गयो भने अर्कै औषधि होला। त्यही भएर त्यो चिजहरूलाई चाहिँ अलग अलग रूपमा भए पनि आफ्नो समेटेर त्यो सिपहरूलाई चाहिँ बचाउनु पर्ने हुन्छ। जुन चाहिँ अहिलेको विज्ञानमा चाहिँ चुनौतीको रूपमा पनि यो हाम्रो आदिवासी ज्ञानहरू चाहिँ आउँछ, किनभने यो चाहिँ सत्य छ, प्रुफ पनि भएको छ। अघि नै जस्तै योमनजीले भन्नुभयो जस्तै डक्टरलाई पनि थाहा छैन होला सायद भनेर हो, त्यो कोदोको चाहिँ मात्रा हामीले प्युरिफाई गरेर नाप्यौँ भने त्यसको धेरै कुराहरू आउला। यस्तो कुराहरूलाई चाहिँ हामीले सम्वर्धन प्रवर्धन गर्नको लागि हाम्रो यो हो भनेर देखाउन बचाउनको लागि समुदायबाट उठ्नु पर्यो। समुदायले उठाएपछि सङ्घ संस्था हुँदै राज्यसम्म पठाउनु पर्यो, राज्यसम्म चाहिँ हामीले पहुँच पुर्याउनु पर्यो। यसो गरेमा अनि अब आउने हाम्रो पिँढीहरूलाई पनि जस्तै अघि मैले भने नि एउटा ज्ञान, यो ज्ञान चाहिँ मैले सायद मेरो समुदायमा बसेर मैले नसिकेको भए आज म उत्तर दिन पनि सक्दिनँ थिएँ र अनुभव पनि गर्न सक्दिनँ थिएँ। त्यस्तो कुराहरू चाहिँ आउने पिँढीहरूलाई पनि दिनुपर्छ। हामीले मात्रै बचाएर हुँदैन, स्रोतको रूपमा राखेर प्र्याक्टिकल रूपमा हाम्रो आउने पुस्ताहरूलाई पनि हस्तान्तरण पुस्तान्तरण गर्न जरुरी छ। त्यसको लागि सर्वप्रथम आफै आफै जाग्नु जरुरी छ आफ्नो समुदायबाट भन्ने चाहिँ म यो सुझाव दिन चाहन्छु। धन्यवाद।
अहिले आदिवासी ज्ञान बचाउनका लागि चाहिँ दुईटा कुरामा ध्यान दिनुपर्छ। के त यो सरकारले शिक्षामा आदिवासी ज्ञान भनेर कोर्स क्रिएट गर्नुपर्छ। त्यसमा अध्ययन गर्नका लागि, आदिवासी ज्ञान अध्ययन गर्नका लागि सरकारले विद्वत्ता वृत्तिहरू दिनुपर्छ। जुन अहिले छात्रवृत्ति भनेको छ, त्यो छात्रवृत्ति चाहिँ त्यही पश्चिमा शिक्षाको र त्यही हिन्दू क्रिस्चियन शिक्षाको चाहिँ फ्लोर बनाउनलाई दिइएको छ। अब दिने फेलोसिप अथवा विद्वत्ता वृत्ति विद्यार्थीहरूलाई आदिवासी ज्ञानमा पढ्न चाहनेलाई दिनु सकियो, यो संरक्षण हुन सक्छ। कुरो चाहिँ यसलाई आदिवासी ज्ञानलाई पर्यटनसँग जोडेर अथवा आर्थिकसँग जोडेर सरकारले कार्यक्रम बनाइदिनुपर्छ, जुन आदिवासी ज्ञान नै उपयोग गरेर उनीहरूले जीविकोपार्जन गर्न सकुन् र त्यो सक्ने अवस्था छ। यसैले गर्दाखेरि आदिवासीहरूको यो ज्ञानलाई संरक्षण गर्न सरकारले अनिवार्य रूपमा मातृभाषा शिक्षा लागू गर्नुपर्छ र त्यो मातृभाषा शिक्षा लागू गर्दा त्यसको पाठ्यक्रम करिकुलम बनाउने जिम्मा पनि त्यही समुदायलाई अथवा त्यही समुदायको प्रतिनिधि संस्थालाई दिन सकियो र यो आर्थिक, सांस्कृतिक र शिक्षासँग जोडेर विकास को रूपमा लिन सकियो भने मात्रै यो हाम्रो चाहिँ ज्ञानहरू बच्नेछ र यसको लागि हामी पनि लाग्नु पर्यो र सरकार पनि यसमा लाग्नु अनिवार्य आवश्यकता छ।
अब हामी आफ्नै अहिले आफ्नै अहिले हामी उसमा हामी जसो निरन्तर ज्ञानलाई अब हामी निरन्तरता लागिरहेछौँ। अब यसलाई बलियो हुनलाई, यसलाई संरक्षण सम्वर्धन गर्नको लागि भनेर अहिले भर्खरै उनीले 1 2 3 गरेर 3टा बुँदामा भन्नुभयो। अब यसमा यसभन्दा फेरि मैले ठुलै कुरा मात्रै गरेर त हुँदैन, मलाई त्यो कुरा गर्न पनि त्यो विषय पनि नभएको हुँदा मैले चाहिँ साथीहरूले उठाएको कुराहरूलाई नै म भन्दै यो कुरालाई चाहिँ सबै तपाईँ हामीले सुन्यौँ। तपाईँले तपाईँको यो मार्फत यो जति बुँदा जति भाषा बाँधे पनि यो बाँधिने कुरा छैन। यहाँ बुँदागत कुरा आइसके, जस्तै योमनजीले, अमृतजीले, शोभाजीले जसरी माथिदेखि उठाएर अहिले चाहिँ बुँदागत कुरा आएको हुनाले मैले यसमा उठाउने कुराहरू छैन। मैले अघि नै पनि भनिसकेँ, जबसम्म आदिवासीको पक्षमा यो शासक वर्गका शासन शैली शासन चलाउने शासकहरू जबसम्म आदिवासीको उसमा आउँदैनन् तबसम्म यो चाहिँ हामी गर्न सकिँदैन भन्ने कुरा छर्लङ्ग हुनाले यो बुँदागत कुरा आइसकेको छ। त्यसकारण मैले यो कुरा धेरै नथपिकन आगामी दिनहरूमा अब हामी आफू पनि छौँ, हामी संस्थागत र व्यक्तिगत हिसाबमा सरसल्लाह गरेर यो आदिवासी ज्ञानलाई अलिकति उ पनि गराउन सक्छौँ र राज्य पक्षसँग पनि हामी सहकार्य गर्नेमा हामी अगाडि बढ्नेछौँ भनेर यहाँ इन्डिजिनियस टेलिभिजन हेरिराख्नुभएको सबै र सहकर्मी साथीहरूसँग प्रतिबद्धता गर्दै यो जुन अवसर दिनुभयो यसको लागि हाम्रो कोही सुनुवारहरूको आदिवासी ज्ञानको बारेमा यहाँहरूले इन्डिजिनियस मार्फत जो पढाइ हेर्ने र हाम्रो कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि इन्डिजिनियस टिभीलाई र तपाईँ आयोजक विषयलाई धन्यवाद दिँदै मेरो आफ्नो कुरा चाहिँ म यहीँ यतिकै भनेर मात्रै म टुङ्गाउन चाहन्छु।
धेरै धेरै धन्यवाद छ आदरणीय दर्शकवृन्द। उहाँ हुनुहुन्थ्यो रणवीर सुनुवार, सुनुवार सेवा समाजका अध्यक्ष हुनुहुन्थ्यो। आदिवासी ज्ञानको बारेमा आगामी कार्यक्रमको बारेमा बोल्दै हुनुहुन्थ्यो। त्यसै गरिकन हामीसँग आजको जनसवाल कार्यक्रममा आदिवासी ज्ञानमा पनि सुनुवारहरूको, कोइचहरूको ज्ञान, यो स्वास्थ्य उपचार सम्बन्धी ज्ञानको बारेमा अन्य वक्ताहरू पनि हुनुहुन्थ्यो। उत्तम सुनुवार हुनुहुन्थ्यो, शोभा सुनुवार हुनुहुन्थ्यो, अमृत सुनुवार, त्यसै गरी योमन कुमार सुनुवार हुनुहुन्थ्यो। हामीसँग पाँचजना वक्ताले आफ्नो आफ्नो अनुभव, आफ्नो आफ्नो विचारहरू राख्नुभयो र आदिवासी ज्ञानमा पनि यो औषधि उपचारको ज्ञानमा पनि धेरै कुराहरू भएको र यसको अनुसन्धानको कुराहरू पनि उहाँहरूले प्रकाश पार्नुभएको छ। म आजको सहभागी वक्ताहरू सबैलाई पाँचैजनालाई म कार्यक्रमको तर्फबाट र इन्डिजिनस टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिएर कार्यक्रम टुङ्ग्याउन चाहन्छु। यो कार्यक्रम चाहिँ हामीले आदिवासी ज्ञानको सम्बन्धमा चाहिँ आदिवासी जनजाति आयोग र इन्डिजिनस टेलिभिजनको सहकार्यमा हामीले उत्पादन गर्ने गरेछौँ। हामी सिरिज रूपमा चाहिँ अन्य जातीय समुदायको पनि हामी ज्ञानहरूको बारेमा कोट्याउने, अब यो अनुसन्धान त नभनौँ, कोट्याउने हामी जमर्को गरेको छौँ। तपाईँ दर्शकले कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो, तपाईँ दर्शकलाई पनि धेरै धेरै साथ दिएर धेरै धेरै धन्यवाद दिएर म कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। भोलि अर्को सन्दर्भ र अर्को आदिवासी समुदायको यस्तै आदिवासी ज्ञानको बारेमा टिप्पणीहरू लिएर हामी नयाँ वक्ताहरू, नयाँ अतिथिहरूसँग आउनेछौँ। अहिलेको लागि भने सम्पूर्ण टिमसहित म कुमार यात्रुलाई पनि बिदा दिनुहोस्। नमस्कार।